बाख्रा पालनको सफल किसान भन्न मिल्छ?
मिल्छ सर, मिल्छ। अहिले चाहिँ मिल्छ, किनभने अहिले सबैले छोडे। अब यहाँ लगभग बुद्ध शान्ति गाउँपालिकामा अडिएर बसेको भनेको मै मात्रै छ। कसैले चाहिँ थाल्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ भने चाहिँ बरु एउटा कोठा मात्रै बनाउनुहोस् क्या, सुरुमा अग्लै बनाउनुहोस्, अनि त्यसलाई चाहिँ जोड्ने हिसाबले बनाउनुहोस् क्या।
सुरुमा। हो।
बरु ब्याङ्कमा राखेको पैसा निकाल्नलाई शनिबार के पर्ला, बिदा, सरकारी बिदा पर्ला होइन, त्यो ननिक्लेला। तर यो चाहिँ तपाईँको बेच्छु भनेपछि तपाईँको अहिले आएर एकैछिनमा लगाइन्छ। त्यसलाई चाहिँ आधुनिक तरिकाले स्टोक गर्नु पऱ्यो क्या सर। अब तपाईँको त्यो घाँसलाई चाहिँ साइलेजहरू बनाउनु पऱ्यो, हे साइलेज बनाउनु पऱ्यो है।
ए
तपाईँको हरियो घाँस दिँदाखेरि बाख्रा बिमारी हुने, छेर्ने होइन, अनि तपाईँको चाहिँ धेरै खाने, त्यसले थोरै काम गर्ने, किनभने त्यो हरियो घाँस धेरै खायो, त्यो चाहिँ थोरै भयो।
ए खाएको खाइ।
अब यो सुक्खा घाँस चाहिँ थोरै खायो, धेरै भयो, फुल्छ, चिउरा खायो जस्तो क्या यो चाहिँ।
ए फुल्छ। मुरै र चिउराको अन्तर छुट्याउ न।
त्यस्तो
तपाईँको फर्ममा अहिले कतिवटा बोका?
अहिले दुईवटा छन् यता
त्यो एउटा र यो एउटा,
यो एउटा, दुईवटा। यसले खाने जति खुवाउनु भने तपाईँको 120-30 किलो जति पुग्न जान्छ यो।
एउटै।
एउटै। अब चल्दैन नि सर त्यसो भएपछि त अनि फेरि बिउमा लाग्दैन।
यो अहिले ए भनेपछि बोदो हुन्छ।
बोधो होइन, चल्नै चल्दैन। त्यो 18 बेतको त यहीँ छ नि सर,
कुन चाहिँ?
उयो
यो बाख्रा 18 बेत भयो।
18 बेतको हो। अब 30, 35, 40 हजारको लागि चाहिँ विदेश नजानु है भन्छु क्या।
मैले यसो भनिदिँदा पनि 30 देखि 40-50 हजारसम्म मात्रै कमाउने हो भने चाहिँ विदेश नजानु भन्दा हो।
विदेश नजानु, नजानु, नजानु। त्यो चाहिँ के हुन्छ भने उहाँ बसिन्जेल कमाइन्छ, घर चल्छ, आएपछि जस्तोको तस्तै।
अब
त्यो पहिलोचोटि गर्मी महिना छ भने 45 दिन, डेढ महिना, होइन, डेढ महिना।
आउन मिल्छ। ए 1.5 महिना।
अब जाडो मौसम छ भने चाहिँ 60 दिन भन्छ। 5 वर्ष बाख्रा पाल्ने मान्छेले तपाईँको बाख्रा नपाल तँलाई म महिनाको 50,000 सेलेरी दिन्छु भन्दा पनि जाँदैन क्या त्यो।
दिल्ली सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आज चाहिँ नामैबाट दिल्ली सरलाई मजाले अब चाहिँ सम्मान गर्दै गर्दै
हजुर हजुर
2-4 महिना अगाडि दिल्ली सरसँग जोडिएर दिल्ली सरको मजाको फर्म एरिया थियो, परिवर्तन हुँदै जाँदो रहेछ अरे दिल्ली सर।
हजुर हजुर। होइन, अब समयले बिस्तारो बिस्तारो परिवर्तन गर्दैछ भन्नुपर्छ।
त्यतिखेर तपाईँ हामी जोडिएका र तपाईँ हामीले देखाएका सबै कुरा गइसके नि सर भन्दै हुनुहुन्थ्यो अघि।
यी पाठाहरू चाहिँ गइसके। अब यी पछिल्ला जन्मेका र यी मसिनाहरू जन्मिँदैछन्, अब फेरि ब्याउने क्रममा पनि छन् होइन।
कति महिनाका हो नि यो अगाडिका?
यो 2 महिनाको भयो, यिनीहरू त भर्खरै तपाईँको 15-16 दिनको हुँदैछन्।
अरूको फर्ममा चाहिँ एक वर्षमा पनि यत्रो हुँदैन, तपाईँ के खुवाउनुहुन्छ यिनीहरूलाई?
होइन, तपाईँको यसको जातै अलिकति भिन्नै हो नि त। अब तपाईँको बोयर भन्ने साथै होइन, अब अलिकति छिटो बढ्ने।
तपाईँको खोलाइदिउँ सर, अहिले चाहिँ ठ्याक्कै फर्ममा सानोदेखि लिएर ठुलो बाख्रा माउ बुढोसम्म कतिवटा छन् अनि पाठा कति छन्, ठुला कति छन् भनेर पनि।
हजुर हजुर। अब त यो पाठा त मसँग अहिले छैन, अब 12-13वटा होला सबै गर्दाखेरि।
ए
अब अस्तिसम्म त तपाईँलाई थाहा छैन, 35वटा जति थिए होइन, पाठै मात्रै थिए, 35वटा थिए।
पाठै मात्रै थिए।
अहिले त अब ती गइसके, ती जम्मै गए। अब अहिले अब नयाँ अब जन्मिनेहरू मात्रै छन् होइन।
हो,
अनि अब साना ठुला गरेर अस्तिसम्म चाहिँ 80-85को हाराहारीमा थिएँ। अब अहिले त्यस्तै अब 55-56वटा छन् अहिले,
साना ठुला गरेर बढ्दो घट्दो क्रम भइरहन्छ।
साना ठुला गरेर भइरहन्छ। अब यो जन्मेपछि बढ्छ, फेरि बेचेपछि घट्ने, बेचेपछि घट्ने।
ब्याउने कति छन् सर अहिले?
अहिले ठ्याक्कै यही असारमा ब्याउने चाहिँ अब 4 माउ छन् होइन। अब अरू चाहिँ अलि असोज कार्तिकतिर मात्रै ब्याउने छन्, अलिक पछाडि मात्रै ब्याउने, भर्खर अब ब्याउने।
जाउँ सर, माथि नै जाउँ। अनि अस्ति हामीले अलिकति अर्कै दाना पानीबाट सुरु गरेका थियौँ, आज बाख्राबाट सुरु गर्छौँ।
हजुर हजुर। आज दाना पानी दिइसक्यो।
यो कति 15 दिनको भन्नुभयो नि?
हजुर, यो 15 दिनको 3टा ब्याएको छ। ऊ तल पनि देखाइदिनु नि, ऊ त्यो एउटा, त्यो एउटा, यो एउटा, अनि त्यहाँ अर्को कहाँ गयो फेरि तलै होला तपाईँको।
यो ए तिनवटा भनौँ न, यता यता मुनि छिर्या होला।
तिनवटा, तिनवटा छ एउटै माउको।
एउटै माउले तिनवटा।
तिनवटा।
कतिवटासम्म बाख्राले पाठा पाउँदो रहेछ हौ धेरैमा?
धेरैमा यहाँ मेरो फार्ममा चाहिँ 4वटासम्म पाएको छ सर।
एउटाले?
एउटाले।
ए
अब मान्छेकोले भन्छन् 6वटासम्म पनि पाएको छ भन्छन् होइन, अनि 6वटासम्म पनि पाएको छ भने अब जे होस् मैले चाहिँ अब आफ्नै फार्ममा भनौँ न, आफैले पालेको बाख्रा चाहिँ।
ए तर तपाईँको अनुभव चाहिँ 4वटासम्मको छ। हो। तपाईँले यो दाना चलाउँदै गर्दा नि आज तपाईँले यहीँबाट उभिएर चाहिँ अस्ति हामीले दाना घोलेको देखाएको थियो, आज चाहिँ यहाँ डुडमै देखियो।
हजुर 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 डुँडमै छ हजुर दिसहरू।
त्यसो हुँदाखेरि तपाईँले के ब्रिफिङ गर्नु भने मैले एउटा बाख्रालाई यति पुग्ने गरी यो हालेर दिने गरेको छु है यहाँ भएकालाई भन्ने यसो ब्रिफिङ गरिदिनु त,
अब तपाईँको यस्तो हो, अब एउटा बाख्रालाई चाहिँ तपाईँको लगभग अब सबैलाई एकै रेसियो चाहिँ हुँदैन होइन सर।
सानो ठुलो हेरेर।
सानो ठुलो हेरेर अब तपाईँको मेरो अहिले 55-56वटा बाख्राले तपाईँको दिनको 10 केजी दाना खान्छन्।
हजुर, दाना त्यो बजारबाट ल्याएको बोराको 10 किलो दाना,
बोराको तपाईँको 10 दाना तपाईँ बिहान बेलुका गर्दा 10 किलो दाना खान्छन्।
हजुर
अनि तपाईँको घाँस भनेको साइलेज खान्छन् यिनीहरूले तपाईँको लगभग लगभग 25 किलो जति, 25-30 किलो जति खान्छ बिहान बेलुका गर्दाखेरि। अनि साइलेज मकैको हजुर, दाना 40 किलो भयो तपाईँको।
30 किलो साइलेज मकैको नि, अनि त्यस पछाडि 10 किलो दाना 40 किलो,
अनि भुसा तपाईँको यो मुसुरो दालको भुसा तपाईँको चाहिँ लगभग लगभग भनेपछि लगभग 10 केजी जति भनौँ न भुसा
ए 50 किलो भयो भुसासहित गर्दा।
50 केजी।
अरू के थपिन्छ सर त्यहाँ?
अरू केही थपिँदैन, यी त तपाईँले देखिराख्नु भएको छ, अरू केही पनि हालिँदैन। पानी खान्छ, पानी उनीहरूको खुसीले खाने हो।
एभरेजमा 15 दिनको पाठादेखि लिएर ठुलो माउ बोको सहित गरेर अहिले 50-55वटा छन्।
माउ बोको सहित गरेर छन्।
हाराहारी 800 देखि 900 ग्रामको दरले दाना पर्या छ यिनीहरूलाई।
पर्छ, त्यस्तै त्यस्तै पर्छ सर।
अनि भारीका भारी घाँस नल्याउने।
होइन त्यो त अब तपाईँको अब घाँसको यहाँ हेर्नु न माथि राखिरहेको छु है, अब तल यहीँ माथि राखेको छु, त्यहाँ अहिले देखाउन पनि मिल्छ।
यो तपाईँले चाहिँ यहीँ माथि घाँस राख्नु भएको छ, उता पनि राख्नु भएको छ।
राखेको छ।
एउटा के परम्परा छ भने नि, अहिले पनि बाख्रा पाल्ने किसानलाई
हजुर हजुर।
3 जना मान्छेले बिहानभरि घाँस काटेन भने त के को बाख्रा पालिन्छ भन्छन्।
होइन पालिँदैन पनि सर, त्यो घाँसैको प्रविधिमा गयो भने चाहिँ त्यो काटेर साध्य पनि हुँदैन।
ए
तपाईँको के छ भनेदेखि तपाईँको यति बाख्रालाई हो भने लगभग लगभग म एकजनाले दिनभरि घाँस काट्दा पनि पुर्याउनलाई गाह्रो हुन्छ सर।
घाँसै काट्ने त्यही पुरानो प्रवृत्ति हो भने चाहिँ गाह्रो भयो।
गाह्रो हुन्छ तपाईँको घाँसलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ आधुनिक तरिकाले स्टोक गर्नु पऱ्यो क्या सर। अब तपाईँको त्यो घाँसलाई चाहिँ साइलेजहरू बनाउनु पऱ्यो, हे साइलेज बनाउनु पऱ्यो होइन।
ए साइलेन्स र हे साइलेन्समा के फरक छ?
यस्तो छ, साइलेज भनेको चाहिँ तपाईँको सिन्की जस्तो कुहाएर बनाउनै पऱ्यो। अब हे भनेको चाहिँ यस्तोमा सुकाएर बनाउने चाहिँ सुक्खा घाँस, त्यो सुक्खा घाँस भन्नु पऱ्यो।
ए सुकुटी।
सिकुटी, नेपाली भाषामा भन्दा सिकुटी।
गजबले यो भर्खर दाना हालिदिनु भएको।
यो भइसक्यो तपाईँको आधी घन्टा जति भइसक्यो। अब खाइ मिठो जति खाइसकेँ, अब नमिठो छ त भरेसम्म खाइसक्छ यिनीहरूले।
अल्छी मान्दै मान्दै भए पनि यसो मुख डोब्दै सक्छ नि यो।
भरे खान्छन्, सक्छन् भरे, अब अलिक भोक लाग्दै जान्छ खान्छ।
तपाईँकामा चाहिँ बाख्रा पनि खसी जस्ता छन् क्या।
होइन अब तपाईँको यसलाई चाहिँ तपाईँको
यो अहिले तपाईँले भनेकै मात्रै दाना हो कि अरू पनि हो?
अरू होइन यही मात्रै हो तपाईँको। यहाँ भुसा पनि देखाइदिनुहोस्, यहाँनिर भुसा यता यो यताउता पनि राखेको छ जम्मै।
यहाँ भुसा पनि राख्नु भएको थियो बाख्रासँगै भुसा। यो दालको यो
यो मुसुरो दालको भुसा हजुर। यो पहिला चाहिँ हामीसँग थिएन, पहिला बनाउँदा भिडियो बनाउँदा पराल मात्रै पाइन्थ्यो, थिएन।
थिएन थिएन, पराल मात्रै थियो।
अब यो चाहिँ अस्ति चैतमा ल्याइयो।
ए
अब यसले चाहिँ तपाईँको मङ्सिरसम्म थाम्छ मेरो।
कहाँबाट आयो यो?
यो चाहिँ तपाईँको उहाँ तपाईँको के भन्छ रौतहट, यो तपाईँको चाहिँ के भन्छ सर्लाही, उयोबाट आउँछ।
पैसा परेछ नि हौ।
पैसा त दर पऱ्यो नि तपाईँको। एक गाडी ल्याउँदाखेरि पोहोर 75,000मा आएको थियो, यसपालि त लगभग 88,000 जति पऱ्यो।
बडो तेलको भाउ बढेछ क्या।
तेलको भाउ बढेपछि किसानलाई नै मार पऱ्यो भनौँ न।
यता अहिले हामी निस्किन्छौँ, अब यता आएका छौँ, यतै हेर्छौँ। यो बोको
यो बोको पहिला पनि खिच्नु भएको थियो, यही त्यो अलिक जगर भइरहेछ नि, सँगै बस्छ।
यो पहिला खिचे भन्दा अझै जगर भएछ नि त यो त। राम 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 राम। यो बाख्रालाई र यसलाई खुवाउने एउटै हो तरिका चाहिँ
एउटै एउटै यो सबैलाई एउटै हो तपाईँको, कुनैलाई मैले तलमाथि छैन। पाठा माउ
हाराहारी नि सर। हजुर यो कति वर्षको भयो
हजुर। यो 2 वर्ष अलिक नआएको, यो अब 26 महिना जति भइसक्यो।
तपाईँको फार्ममा अहिले कतिवटा बोका?
अहिले दुईवटा छन्, यो त
त्यो एउटा र यो एउटा।
यो एउटा, दुईवटा दुईवटा।
यो र त्यो कुन जेठो?
यिनीहरू त्यही 1-2 महिनाको मात्रै, यो 2 महिना जति जेठो हो।
ए 2 महिना। अब फेर्नुपर्छ कि के हुन्छ यिनीहरूको?
अब फेर्न पर्छ त, यो कतै अरू फार्मको साथीहरूलाई दिने अनि आफूले त्यहाँबाट ल्याउनु पर्यो सर, नभए हाडनाटा हुन्छ नि त।
ए तपाईँ त बाख्रा पालेर निकै अनुभवी भइसक्नुभयो। साँच्चै मैले नि भन्नुपर्दा र तपाईँसँग जोडिएका हिसाबले झन्डै झन्डै 12-13 वर्ष भइसक्यो।
हजुर हजुर हजुर।
यो बोकाको तौल कति होला हो सर यसो तपाईँको अनुमानले?
यो तपाईँको त्यस्तै होला, तपाईँको 80 85 90को हाराहारी होला सर यो। अब तर यो चाहिँ के छ भने यो बिउको लागि तपाईँको ठिक्क खुवाएर राखेको छ यसलाई दाना पानी।
यसले खाने जति खुवाउने हो भने त यो त ठुलो हुने रहेछ नि
ए तपाईँको यसले खाने जति खुवाउनु भने तपाईँको 120-30 किलो जति पुग्न जान्छ यो।
एउटै।
एउटै। अब चल्दैन नि सर त्यसो भएपछि त अनि फेरि बिउमा लाग्दैन।
यो अहिले ए भनेपछि बोधो हुन्छ।
बोधो होइन, चल्नै चल्दैन। त्यो मासुले गर्दाखेरि उसको तपाईँ त्यो अब त्यो एलर्जी पावरहरू चाहिँ उता जाँदैन क्या, त्यो बाख्रापट्टिको उ नै गर्दैन,
ए भनेको उसले जुन प्रजननतिर जाने उसको उतातिरको ध्यानै हुँदैन।
प्रचलनतिर जाँदैन, जाँदैन, ध्यानै हुँदैन, उतै खायो र बङ्न लड्ने।
दुईटा बोका राख्नुको कारण चाहिँ सर हजुर?
यसो तपाईँको के चाहिँ भनेदेखि अब कोहीले बोका कोहीले पाठी लाने हुन्छन्।
अब के छ भनेदेखि मलाई बोका पाठी नै चाहियो सर भन्नुहुन्छ होइन।
हो,
अब त्यसो गर्दाखेरि एउटै बोकाको बोका पाठी दिन भएन, हाडनाता हुन्छ।
हाडनाता हुन्छ हो,
त्यसले गर्दाखेरि अर्कोको बोका अर्कोको पाठी दिनु पर्यो, मिलाएर अर्कै माउ अर्कै माउको दिनु पर्यो।
मिलाएर।
अनि त्यो भएपछि फेरि अर्कोचोटि लाँदा पनि किसानले के गर्छन्, कुन कुनको लगेको छ भन्ने मलाई पनि थाहा हुन्छ, अनि उहाँहरूलाई पनि थाहा हुन्छ। अनि फेरि अर्कै बोका र अर्कै माउको त्यसरी दिनु पर्यो क्या, हाडनाता चाहिँ जोगाउनु पर्यो।
त्यसैका लागि दुईटा बोका राख्यो।
त्यसैको लागि दुईवटा। अस्तिसम्म त 3वटा थिए, एउटा चाहिँ अस्ति बेचिदिएँ, 5 थर लगो।
कतिमा गयो? बोकै गयो।
बोकै बिउकै लागि त्यो फार्ममा लग्यो, 95,000मा लग्यो।
कति वर्ष यहाँ बसेको थियो त्यो?
यहाँ 2 वर्ष बसेको थियो।
2 वर्षमा यहाँ पनि राम्रै प्रगति गर होला त्यसले।
होइन, अब यो उसले नगर्ने त कुरै छैन, बिउ हो नि, बिउ हो होइन। अब बिउले त गरेन भने त फेरि तपाईँको खेत त बाँझै हुन्छ नि, बाँझै हुन्छ।
खेत त बाँधै हुन्छ, उसले आफ्नो खेती लगायो।
लगायो लगायो राम्ररी लगाएर गयो
यहाँ भएकाले पनि खेती लाउँदैछन्।
होइन। लाउँदैछ यी सबै, अब तपाईँको उत्पादन हुँदैछन् होइन। अब यहाँ यो माउहरू तयारी हुँदैछन्।
यी यतापट्टिका बाख्रा सबै ए यो प्योर 100%।
यो चाहिँ ब्याउने छ, यो प्योर भयो हो, यो 100%। अनि अब यिनीहरू चाहिँ बाली लाग्नु आँटेको छ, यिनीहरूको पाठा भर्खर छुट्याएको।
ए यो जुन अब यो तपाईँले अघि 100%को भनेदेखि बाहेक यिनीहरू चाहिँ कति पर्सेन्टका भन्नु?
हजुर हजुर, यो पनि 100 हो। अब यो चाहिँ तपाईँको 93, त्यो पनि 93को
यो पर्सेन्ट कसरी छुट्याइन्छ सर? चाहिँ एउटा लजिक यो भनिदिनु पर्यो।
होइन। यस्तो तपाईँको पर्सेन्ट चाहिँ कसरी छुट्टिन्छ भने अब यहाँ हामीले त पालेर तपाईँको अब लगभग लगभग 7वटा बोका चेन्ज गरेपछि मात्रै त्यसको पछि आउँछ।
आउँछ
अब तपाईँको अब यो प्योर ल्याउँदा त प्योरै भइहाल्यो।
हो,
अब यहाँ चाहिँ हामीले आफै उत्पादन गरेर प्योर पनि ल्याएको थियो। अब त्यसबाट उत्पादन गर्दै चाहिँ तपाईँको त्यसको ग्रेड आउँछ क्या तपाईँको।
हो
अब लोकल माउबाट जन्मेपछि 50% भयो, 50बाट तपाईँको 75 भयो, 75बाट 87 भयो, 87देखि 93 भयो।
50% भयो। ए
अनि त्यहाँदेखि चाहिँ तपाईँको 93बाट चाहिँ 95, अब 96, 97 यस्तै हुँदै जान्छ, थोरै बढ्दै जान्छ क्या।
ए जस्तो एउटा आम मान्छेले बुझ्ने, किसानले बुझ्ने चाहिँ जस्तो बोयर 100%को बोका लाइयो, बोयर 100%को माउलाई भने त्यो घट्छ कि घट्दैन?
हजुर हजुर, त्यो घट्दैन, त्यो प्योर बराबर भयो, लेभल लेभल रहिरहन्छ,
त्यो लेभलको लेभल रहिरहन्छ। यदि त्यो बोका त्यसरी लाइयो भने कुनै पनि बेतमा घट्दैन,
घट्दैन घट्दैन, त्यो चाहिँ घट्दैन, त्यो चाहिँ प्योर प्योर भयो नि, प्योर भयो।
प्योर प्योर। अघि तपाईँले भने जस्तो अरू अरू बाख्रा मिसाइयो,
मिसाइयो भने चाहिँ त्यसको ग्रेड अनुसार चाहिँ जाने हो क्या।
बोयरलाई अर्को बोको चाहिँ काम लाग्छ कि लाग्दैन?
त्यस्तो हुँदा चाहिँ तपाईँको अर्को बोकोपट्टि फेरि गयो क्या, त्यो चाहिँ
लोकल हो कि अर्को हो कि खरी हो कि त्यता गयो?
त्यता गयो क्या, त्यो पाटो चाहिँ घट्दै आयो फेरि तपाईँको, त्यो घट्दै गयो, उता खरीतिर जान्छ तपाईँको त्यसरी।
ए यता बोयरबाट हट्दै गयो, कहिलेकाहीँ मान्छे पनि आमातिर गएछ बाउतिर गएछ भने जस्तो त्यो पनि त्यता जान्छ।
त्यो चाहिँ जान्छ, अब त्यस्तो जान्छ तपाईँको।
यी दुईटा बोका मास्ने अब कति समय रहेर चाहिँ अरूलाई पठाइन्छ?
अब तपाईँको यिनीहरूको अहिलेसम्म पाठी हुर्काएकै छैन मेरो गोठमा।
ए भनेको यिनीहरूको पाठी हुर्काएर माउ बनाउने
पाठी हुर्के माउ बनाएपछि चाहिँ यिनीहरूलाई हटाउने हो।
भनेपछि समय छ अझै यिनीहरूका लागि।
छ तपाईँको, अब राख्नै दिएको छैन नि, अब त्यहाँ पाठी एउटा पनि छैन, के गर्नु।
तपाईँलाई नि दिल्ली सर, साँच्चै भन्नुपर्दाखेरि बुद्ध शान्ति यो 4 नम्बरमा बसेर यो एरियाको चाहिँ बाख्रा पालनको सफल किसान भन्न मिल्छ?
हजुर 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 हजुर, 4 नम्बर, 4 नम्बर मिल्छ सर, मिल्छ, अहिले चाहिँ मिल्छ, किनभने अहिले सबैले छोडे। अब यहाँ लगभग बुद्ध शान्ति गाउँपालिकामा अडिएर बसेको भनेको मै मात्रै छ अहिले।
तपाईँदेखि बाहेकका देखिएन पनि क्या सर यहाँ?
होइन, पहिला थिए, पहिला लकडाउन अगाडि चाहिँ थिए, धेरै बलाइ बलाइका फर्महरू थिए, अहिले चाहिँ ती सेलाए जम्मै।
ए पहिला चाहिँ थिए? अलिकति तपाईँ पनि यसै विषयमा भिजेको अथवा बाख्रैसँग भिजेका कारणले चाहिँ के भनिदिनु पर्यो भने किन छोडे होला तिनीहरूले तपाईँको मनोवैज्ञानिक हिसाब?
यस्तो भयो के भइदिएछ भनेदेखि बाख्राप्रति मेन कुरा चाहिँ के भइदियो भने यसो सरसरी हेर्दाखेरि तपाईँको 3% ब्याज दिएको थियो सरकारले, अनि तपाईँको करोड करोड ब्याज निकाल्ने, पैसा निकाल्ने, अनि तपाईँ गाडी किन्ने, कता जग्गा किन्ने होइन।
ए पैसा धेरै निकाल्ने,
अनि त्यो बाख्रा चाहिँ के भइदियो भने मान्छेले पाल्ने भन्दा पनि देखाउने मेलो भयो क्या धेरै।
अरूका लागि पाल्दै जस्तो मात्रै गरे मान्छेले।
हो यस्तो भयो क्या। अनि त्यहाँदेखि त्यो देखाउने मेलो भयो, अनि त्यो देखाउने मेलो भएर नै धेरै नभएको जस्तो लाग्छ मलाई चाहिँ है। असली किसानले चाहिँ छोडेको छैनन् होइन,
रियलै किसान भएको मान्छेले बाख्रा पाल्न छोड्दैन र बाख्रा पाल्न ल्याएको पैसा अन्त लगानी गर्दैन।
छोड्दैन, किनभनेदेखि तपाईँको ल गर्दैन, तपाईँको गर्दैन रियलले चाहिँ, किनभने त्यसमै लगानी गरेर त्यसलाई नै तपाईँ उत्पादनतिर जान्छ। अनि मान्छेले चाहिँ के गर्यो भने 2 करोड पैसा निकाले, अनि 3-4वटा गाडी किने, अब तपाईँको त्यो लाइनमा होल्थे होइन, अनि उता बोलाए फर्म भयो, अनि अब ब्याङ्कले आएर भिजिट गर, अरे लु छ लु दिउँ भनौँ।
अनि नयाँ नयाँ मान्छे बोलाए यी मेरो फर्म छ भने
अनि अब तपाईँको अरूबाट आमदाम भएर कमाउँदै तिर्ने भएपछि त त्यो समस्या पनि भएन।
भएन।
अब बाख्रै पालेर कमाएर तिर्नेलाई त ब्याङ्कलाई कमाएर तिर्न त गाह्रो पनि छ।
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। अनि त्यसले
मलाई जहाँसम्म लाग्छ तपाईँहरूको अनुभवको कुरा गर्दा यदि बाख्रै पाल्छु भनौँ भने चाहिँ करोडौँ ऋण निकाल्दैन होला,
निकाल्दैन। तपाईँको के छ भनेदेखि तपाईँको त्यसको तिर्ने क्षमता पनि हुनु पऱ्यो नि त, हुनु पऱ्यो नि।
हुनु पर्यो नि। भोलि म गएर मैले यही बाख्रा पाल्छु अनि यहीँबाट कमाएर तिर्छु है भन्नेले त सोचेरै निकाल्छ होला।
सोचेर निकाल्छ, किनभनेदेखि मेरो वर्षमा यति आम्दाम हुन्छ, मैले ब्याङ्कको किस्ता चाहिँ यति यति तिर्छु, मलाई बचत यति हुन्छ भनेको हिसाब किताब गरेर गऱ्यो भने मात्रै हो, नभएदेखि त हुँदैन नि त सर।
हो हो। हरेक दिन हरेक समय तपाईँ हामी जोडिरहँदाखेरि नयाँ नयाँ मान्छे जोडिएर भिडियो हेरिदिँदो रहेछ क्या।
हजुर हजुर हजुर
आज पनि तपाईँले यो खोरको अलिकति ब्रिफिङ गरिदिनु न, यो कस्तो तरिकाको संरचना हो?
हजुर। यो चाहिँ तपाईँको के छ भनेदेखि तपाईँको यो चाहिँ अग्लै बनाएको छ मैले, 7.5 फुट जति छ हाइट माटो जमिनबाट।
माटोको जमिनबाट? ए
अब यो चाहिँ मेरो अलिकति अब गर्मी गर्मी नै ठाउँ भनौँ न, कछड ठाउँ भनौँ न।
हो,
अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तलको ग्यासहरू उँभो नआउने, एमोनिया ग्यास भन्छ होइन यसको, तलै फेरि पास हुन्छ।
ए तलै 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 पास हुन्छ। अँ
अब यो चाहिँ के छ भनेदेखि त्यो होचो बनाएपछि चाहिँ दैनिक यसलाई सफा गर्नुपर्ने।
ए अँ
दैनिक सफा गर्नलाई अब आफूसँग टाइम पनि हुँदैन।
हो।
अनि त्यसले गर्दाखेरि यतिको बनाएपछि भनेको लगभग लगभग 3 महिना 4 महिनामा सफा गर्दा हुन्छ क्या तल चाहिँ, अग्लो भएपछि चाहिँ।
अनि अर्को मेरो आफ्नो विज्ञताले भ्याएसम्म मजाले तल आफू मान्छे खेलेर मल उठाउन पनि पाइयो।
यो चाहिँ तपाईँको हात पनि ठोकिँदैन, यसो गर्दा पनि ठोकिँदैन, ठोकिँदैन, आनन्द। अब त्यो होचो बनायो भने त भुराहरू पनि काम गर्नु नमान्ने, अब त ठोकिएर यता मैला झैला लागेपछि आजभोलिकोले झन् मान्दै मान्दैन नि।
यो नमान्ने। यो संरचनाको कुरा गर्दा चाहिँ सिमेन्टका पिल्लर, सिमेन्टकै बिम हाल्नु भएको छ,
भीम अनि त्यहाँदेखि काठ लगाएको छ, काठ लगाएको।
लङ लास्टिङ खोर बनाउनु भएको छ।
यो चाहिँ तपाईँको अब भर्सको चाहिँ मेरो मैले गरिन्जेल चाहिँ पुगोस् न भन्ने हिसाबले गर्न खोजेको।
नयाँ मान्छेलाई जोडिँदा पनि डिली सर यसो गऱ्यौ भने चाहिँ तिमीहरूलाई खोरमा पनि दिगो हुन्छ अनि काम पनि गर्न सजिलो हुन्छ भन्ने केही पाटो छ
अब छ तपाईँको के छ भने कि कसैले चाहिँ थाल्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ भने चाहिँ बरु एउटा कोठा मात्रै बनाउनुहोस् क्या सुरुमा, अग्लै बनाउनुहोस्, अनि त्यसलाई चाहिँ जोड्ने हिसाबले बनाउनुहोस् क्या।
सुरुमा? अँ हो, पछि त्यहाँ थप्दै जाउँला।
थप्दै जाउँला।
तपाईँसँग लगानी कम्ती छ नि, एक कोठोबाट सुरु गर्नु
एक कोठा बनाउनु होला, अग्लै बनाउनु होला। किनभने तपाईँले बाँसको के को खाँबाखुट्टी गरेर गर्नुभयो भने त्यो त मक्किएर जान्छ, अनि त्यसलाई त लस भयो नि त अर्कोचोटि बनाउँदाखेरि त होइन।
जान्छ। हो,
बरु एउटा कोठा बनाउनुहोस् अनि त्यहाँदेखि फेरि थप्नुहोस्, अर्को बनाउनुहोस्, फेरि थप्नुहोस्, बाख्रा पनि बढ्दै जान्छ होइन।
यो त्यति गरेर तपाईँले बिम र यो अरू सिमेन्टेड गरेर त यहाँ चाहिँ बकाइदा पटाइ ठोक्नु भएको छ क्या।
त्यसो गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको पटाइ ठोकेको छ।
ठ्याक्कै सर हजुरले के भनिदिनु पर्यो भने यस्तो खालको काठको पटाइ चाहिँ राम्रो हुँदो रहेछ है बाख्रालाई भन्ने।
होइन, तपाईँको कुकाठहरू जुनै पनि हुन्छ सर यसमा। बाख्राको चाहिँ, बाख्राको यसले पिसाबले भेटेपछि तपाईँको यो धुलिया लाग्ने काठहरू होइन जुनै पनि हुन्छ तपाईँको।
अँ
यो मैले सबै लगाएको सिमलको, सिमलको सबैभन्दा रड्डी काठ।
यो सिमलको आम मान्छेलाई सिमल, सिसौ, कदम जे लाए पनि भयो।
जे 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 ऊ त्यो परतिरको कदम हो सर, कदम हो, यो सिमल हो।
ए यता कदमको छ। ए यो अनि जस्तो कति समय भयो यो तपाईँले यसरी
यो तपाईँको 6 वर्ष भयो, यो खोरमाने बनाएको 6 वर्ष भयो।
6 वर्षदेखि पटाइ पनि फेर्नु परेको छैन,
पर्दैन पर्दैन सर, यसले 10 वर्ष थाम्ने हो यो।
10 वर्ष थाम्छ, त्यस पछाडि फेर्ने
थाम्छ, 10 वर्ष राम्ररी थाम्छ। त्यसपछि यसको उकायो र फेरो, अब बिमहरू छँदैछ आयो।
आयो। तल यसको बिम चाहिँ के को छ?
बिम त तपाईँको उयो यसको गाटर चाहिँ चिलाउनेको हालेको छ सर।
त्यो त फेर्नु पर्दैन होला।
त्यो लगभग अब के गर्छ कि यताको चाहिँ उताको चाहिँ सखुवा हालेको छ, त्यो चाहिँ अब फेर्नु पर्दैन सखुवा चाहिँ।
पर्दैन।
यो चिलाउनेको चाहिँ पर्छ कि होला कि हेरौँ अब कस्तो हुन्छ।
अथवा यसरी बुझाउन, हरेक कुरो गाडी कुदाउँदा त तेल सर्भिस गरिरहनुपर्छ, यो त 10 वर्षमा एकचोटि फेरौँला न होइन?
ए गरिराख्नुपर्छ, फेरौँला त्यो त गर्ने।
यहाँ अघि उतो देखिएको भन्दा अलिक फरक जातको बाख्रा देखियो क्या।
यो चाहिँ तपाईँको पहिला लोकल माउबाट जन्मिएको तपाईँको यो चाहिँ 50% बोएर, तर रङ चाहिँ कालो आएको छ त्यो पनि होइन।
अँ
तर के चाहिँ भनेदेखि अब यो चाहिँ धेरै बुढो भयो, यो 10 वर्ष जतिको भयो होला हौ बाख्रा।
कतिको भयो सर हजुर यो? आमा अझै भ्याउँदैछ?
ब्याउने छ, यही असारमा ब्याउँछ, कम्लाउनु थालिसकेको छ, कम्लाउनु थालिसकेको छ।
ए 13 वर्षको बाख्राको ठ्याक्कै व्यावसायिक अनुभव गर्दाखेरि यसो रिसर्च गर्दाखेरि बाख्रा कति बेदसम्म ब्याउँदो रहेछ हौ?
बाख्रा त त्यहाँ 18 बेतको त यहीँ छ नि सर,
कुन चाहिँ यो बाख्रा 18 बेद भयो?
उयो 18 बेतको हो।
अब वर्षकालै कुरा गर्दाखेरि यो बाख्रा 18 वर्षभन्दा माथिको भयो।
होइन होइन, यो 9 वर्ष 10 वर्ष जतिको भयो।
कसो? ए भनेपछि बाख्रा कति महिनामा ब्याउँछ भन्ने कुराले फरक।
यो चाहिँ तपाईँको 10-11 वर्ष जति भयो होला। यहाँ दाँत एउटा पनि छैन, बङ्गरा मात्रै छ। यी हेर्नु नै, दाँतै छैन सबै।
आहा, दाँतै छैन सर हजुर। जसो 11 वर्षको भयो नि, बोयर ब्याउने टाइमिङ कति महिनाको हो?
लगभग तपाईँको यो चाहिँ अब तपाईँको 50% मात्रै हो होइन।
ओ
अब यो 50% चाहिँ लगभग लगभग तपाईँको 12-13 महिनामा दुई खेप ब्याउँछ।
12-13 महिनामा 2 खेप भ्याउँछ।
दुई खेप भ्याउँछ। अन्त लगभग ढिलो भयो भने पनि 14 महिनामा 2 खेप भ्याउँछ।
ए
यो 50% चाहिँ। अब तपाईँको चाहिँ अब 87 होइन, अब यो चाहिँ प्युर हुँदै गएपछि 87 93 हुँदै गएपछि चाहिँ तपाईँको वर्षमा लगभग लगभग एक खेप मात्रै भ्याइदिन्छ क्या।
हो, 100% बोयर बाख्रा वर्षमा एकचोटि भ्याउँछ भन्न मिल्यो?
हो, त्यो चाहिँ तपाईँको यस्तो अब हामीसँग ज्ञान पनि नभएर हो कि होइन, अब यो यसको बारेमा म पनि अब अनभिज्ञ छु।
तर पनि कामले काम त सिकायो नि।
सिकायो, तर पनि यो अब अन्तर्राष्ट्रियतिर अब चाहिँ नेटतिर हेर्दाखेरि चाहिँ यिनीहरूलाई हामीले खाने तत्त्व नपुर्याएको हो कि।
के रहेछ सर हजुर, तपाईँ पनि बेला बेला सुतेर यसो मोबाइल हेर्दाखेरि भरिसके कृषिकै भिडियो हेर्न पाए हुन्थ्यो भनेर गर्नुहुन्छ।
हेर्छु होइन, हेर्दाखेरि चाहिँ
यसको चाहिँ वास्तविक खानपान चाहिँ कस्तो हुँदो रहेछ?
नपुगेको हो कि जस्तो लाग्छ। किनभने उहाँ उनीहरूले चाहिँ तपाईँको के छ भनेदेखि यिनीहरूलाई नापतौल अनुसार तपाईँ कति मिनरल खुवाउने, कति चाहिँ तपाईँको भिटामिन भएको दाना खुवाउने होइन, अब तपाईँको कुन कुन खालको घाँसहरू खुवाउने, अब यी उनीहरूले चाहिँ नापतौल गरेर एउटा बाख्रालाई हो त्यसरी खुवाएको हुन्छ र अलिकति छिटो छिटो ब्याउने क्रम हुँदो रहेछ।
हो हो हो,
अब हाम्रोमा चाहिँ के छ भनेदेखि त्यो तपाईँको छँदै छैन,
हामी बाख्रा जोख्दैनौँ पनि,
जोग्दैन होइन। अब त्यो जोखिहाले पनि हामीसँग त्यो पुर्याउने तत्त्व नै छैन, तत्त्व नै छैन।
तत्त्व नि छैन।
त्यो कारणले पनि ढिलो ब्याएको हो कि जस्तो लाग्छ चाहिँ मलाई चाहिँ सर। हजुर हजुर,
100%को चाहिँ तुलनात्मक हिसाबले बाख्रा स्याहार्न सजिलो यही हो कि अरू नै हुन्छ?
यो धेरै सजिलो अरू पेसाभन्दा। तपाईँको के छ भने गोबर सोर्नु परेन, भारीको भारी घाँस काट्नु परेन होइन।
परेन। हो
अनि तपाईँको चाहिँ कतै छोडेर हिँड्दाखेरि गाई जस्तो चाहिँ अब दुने मान्छे भएन, अब केही भएन भन्नु परेन। एउटा तपाईँको घाँसको मेथड बनाउने तरिका सिकाइदिएपछि तपाईँको एउटा सानो 10-11 वर्षको नानीले पनि गर्छ।
हो हो,
यो धेरै पेसा सजिलो। तपाईँको के छ भने बेच्छु भन्दाखेरि तपाईँको बिक्री नहोला भन्नु परेन। फेरि बाख्रा
बाख्रा बोयर जो बाख्रा जुनसुकै पनि बेच्छु भन्दा बिग्रो? ए
जुनसुकै जातको बाख्रा पनि बेच्छु भनेपछि तपाईँको अब दाम तलमाथि होला, तर बेच्छु भनेको दिन चाहिँ त्यस्तो बरु ब्याङ्कमा राखेको पैसा निकाल्नलाई शनिबार के पर्ला, बिदा सरकारी बिदा पर्ला होइन, त्यो ननिक्लेला।
होला।
तर यो चाहिँ तपाईँको बेच्छु भनेपछि तपाईँको अहिले आएर एकैछिनमा लगिन्छ।
अहिले तपाईँलाई एउटा बाख्रा बेच्न मन लाग्यो हेलो भनिसक्दा
अब भनिसक्दाखेरि 4-5 जना आइपुग्छन्। त्यति चाहिँ सजिलो छ।
एउटा बाख्रा बेच्नु छ, 5जना मान्छे नि आइरहेको छ।
मान्छे नै आइपुग्छन्।
यो विधि तौर तरिकामा चाहिँ जस्तो यहाँ तपाईँले घाँस खाने डोड चाहिँ एउटा के भन्छ यसलाई, पाइप हो कि यो मजाले एउटा सजिलो, यो अब लङ लास्टिङ पनि भयो।
पाइप लगाएको छ, यो पाइपमा चाहिँ सजिलो सजिलो। यो लङ लास्टिङ भयो। फेरि खाँदै गर्दाखेरि चाहिँ यो त तल थेग्रिने क्या लास्टमा।
ए
अब यो माथिल्लो यो फाँका छ, तल चाहिँ सानो हुँदाखेरि लास्टमा थोरै पनि यहाँ तल यसरी अडिने क्या।
फाँका छ थोरै पनि, अनि उनीहरूलाई पनि खानालाई पनि सहज हुँदो रहेछ यो।
सजिलो सजिलो। अब चिल्लो पनि छ यो होइन, अब केही ढुसीहरू आउने कुरा पनि भएन। काठमा चाहिँ तपाईँको ढुसी आउने।
यसमा चाहिँ दाना मात्रै,
यसमा तपाईँ घाँस दाना एक एक लगाइन्छ, पानी होइन।
पानी होइन।
पानी त उहाँ राखिदिएको छ छुट्टै।
जस त्यहाँ छ जस्तो यो
त्यो पनि पानी खाने अहिले राखेको छैन त्यहाँ।
यहाँ यतापट्टि यो भनेको पानीको लागि स्पेसल पानी मात्रै हो।
भरे यहाँ छोडेपछि पानी मात्रै उहाँ सङ्लो पानी राखिदिएको छ, उहाँ तपाईँले देखाउनु सक्नु।
मजाले त्यहाँ पानी सङ्लो मात्रै सर।
सङ्लो मात्रै, सङ्लो मात्रै। तपाईँ 3 ठाउँ राखिदिएको छ, भरे छोडेपछि आफै खाने हो।
यो
यो बोकाहरू चाहिँ छोडिँदैन र त्यो तिनीहरूलाई भेट्न छोडिँदैन।
यतापट्टिको बोकाहरू छोडिँदैन। यहाँ कहाँ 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 आइपुग्छन् पानी खान? ती अहिलेका
यहाँदेखि सबै सबै जान्छ, सबै जान्छ, सबै जान्छ। त्यहाँ छ परतिर 3 ठाउँमै देखाइदिनु हुन्छ।
उतापट्टि पनि छ हो, त्यहाँ यहाँ पनि छ।
उता यहाँ पनि छ।
यो नि सर हजुर, अब यता चाहिँ बार्नु भएको छैन यहाँ चाहिँ।
होइन, यसलाई चाहिँ तपाईँको मेरो प्लान के भनेदेखि त्यहाँबाट यहाँ काठ लगाएर यहाँ खोरै बनाउने 2 कोठाको।
ए यता यता खोरे भन्।
यता खोरै खोरै त्यहाँ गरेपछि यो चाहिँ के भइदियो भने यो चाहिँ तपाईँको छुट्टै मेरो संस्थाले बनाउनु दिएको हुनाले यो चाहिँ मेरो प्राइभेट खर्चले बनाएको
तर अहिले पनि त्यहाँदेखि उताको चाहिँ तपाईँको प्राइभेट खर्च
प्राइभेट खर्च। यो चाहिँ तपाईँको 50% उनीहरूले दिएको हो।
कहाँबाट आयो सर हजुर? यो
यो चाहिँ तपाईँको साना किसानले दिएको, साना किसान सहकारीले।
यतापट्टिको लाई
यो तपाईँको मेरो बनाउँदाखेरि लगभग लगभग तपाईँको 2 लाख समथिङ लागेको थियो पैसा।
ए
अब उनीहरूले चाहिँ तपाईँको लगभग लगभग 60-65 हजार दियो भनौँ न।
सुविधा राज्यबाट पाउने कुरामा आफूले खोजेर अथवा नखोजेर अथवा पालिकाले तपाईँहरूलाई खोजेर कसरी के दिँदैछ कि दिन पुग अपुग के भएको छ हौ यो?
पालिकाले हामीलाई दिने भनेको भ्याक्सिन निःशुल्क दिन्छ पिपिआरको, अनि तपाईँको अब जुका नाम्लेको दबाईहरू फ्री दिन्छ होइन।
ए हजुर, कति कति महिनामा घुम्छन् उहाँहरू कि के हो यो?
तपाईँको घुम्नुभन्दा नि हामी आफै जानुपर्छ, आफै चाहियो भनेपछि मैले हिजै पनि लिएर आएँ एक लिटर त्यो जुका नाम्लेको दबाई लिएर आएको छु।
ए लु है हाम्रा बाख्रालाई चाहियो यति महिना भयो भनेपछि। अनि खोप पनि आफै हान्नुहुन्छ?
खोप होइन, उनीहरूले नै हान्छ तपाईँको।
ए खोप हान्न चाहिँ उहाँहरू आउनुहुन्छ।
उहाँ त्यो पिपिआरको एउटा खोप हुन्छ, त्यो बाख्राको लागि चाहिँ सबैभन्दा भयावह त्यो चाहिँ त्यो रोग, डेन्जर रोग भनौँ न पिपिआर।
हजुर, पिपिआर।
त्यो लागिसकेपछि चाहिँ औषधि उपचारै गर्न सकिँदैन।
बाख्रालाई विशेष गरी जुका नामले अनि पिपिआर बाहेक अरू केही समस्या हुन्छन्
अरू तपाईँको त्यस्तै अब रुगामार्गी होइन, अब ज्वरो आउने, निमोनिया, मौसम अनुसार निमोनियाहरू त्यस्तै हुने हो होइन।
मौसम अनुसार?
अरू अरू त्यहाँ बिमारी बल्ल ठिक हुँदैछन् तपाईँको, 4-5 दिन खाएनन् पनि, अब त्यस्तो हुन्छ।
अहिले पनि अघि तपाईँले भन्नुहुन्छ नि जस्ती हावापानीले एक दुईवटा बिरामी भएर अब बल्ल ठिक हुँदैछन् भन्नुभएको छ। हामी त्यतै जाउँ न, यो बाख्रा हेर्दै हेर्दै त्यता जाँदैछौँ।
हुन्छ।
अब पाठापाठी ब्याएपछि छुट्टै राख्ने सिस्टम कि के हो तपाईँको?
तपाईँको बिहाएपछि तपाईँको यसलाई हप्ता 10 दिन चाहिँ माउसँगै राखिन्छ।
ए हजुर,
अनि त्यसपछि चाहिँ अब टाइम टाइममा दुध दिन्छ अब होइन। अब तपाईँको
हप्ता 10 दिन चाहिँ तपाईँले यसलाई छुट्टै राख्नुहुन्छ पाठापाठी चाहिँ
छुट्टै पाठापाठीलाई चाहिँ माउसँगै राखिन्छ, माउसँगै राखिन्छ।
माउसँगै राखिन्छ, त्यस पछाडि छुट्याइन्छ?
त्यसपछि चाहिँ अब अनि त्यो हप्ता दिन राख्नको अर्थ चाहिँ के भने यिनीहरूले चाहिँ पाठापाठीले चाहिँ थोरै थोरै दुध खाने, एक एकछिनमा खाने क्या।
ए भनेको तल तल लागिरहँदो रहेछ, दुध खाइरहने रहेछन्।
खाएन, एकछिन खायो अनि सुत्यो, अनि एकछिन उठ्यो अनि फेरि खायो गर्दो रहेछ। अनि पहिला चाहिँ त्यो त्यस्तो कारण नगरेर धेरै पाठापाठी मरे क्या मेरो,
ए नजानेर भनौँ न।
नजानेर। के भनेदेखि चाहिँ तपाईँको अब पाठा अहिले ब्यायो, अहिले दुध खायो अनि छोप्यो, अनि छोपेपछि चाहिँ के हुँदो रहेछ भनेदेखि भरे कतिखेर अब आफ्नो टाइमले गर्ने भयो, उसको टाइममा चल्नु पऱ्यो नि त,
भरे ल्याएर बाख्राको पाठाको टाइम होइन, हाम्रो टाइमले काम गरियो, बिग्रियो पारा।
हाम्रो टाइमले बिग्रियो पारा। अनि त्यसो गरेपछि चाहिँ के हुँदो रहेछ, ऊ छिटो बढ्ने पनि, अनि उसलाई चाहिँ जति आवश्यक भयो आवश्यकता पुरा पूर्ति भयो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ
यही बोको अघि तपाईँले कति महिनाको भन्दै हुनुहुन्थ्यो?
यो त यो त्यो चाहिँ हो 2 महिनाको, यो पनि 2 महिनाको भयो, यो 2 महिनाको, यो 25 किलो जति होला।
यो 2 महिनाको। यसलाई उठाउन सर यो त 25 किलोको, 25 किलोको 2 महिनाको।
यो सिङ्गल बिहाको थियो, 2 महिनाको भयो।
तपाईँ कहिलेकाहीँ अरूका खोरमा घुम्नुहुन्छ सर? हजुर कहिलेकाहीँ कस्तो लाग्छ?
होइन, घुम्छु कहिले कहिले।
आफ्नो खोरमा त अलिक गजब गजबका छन्,
होइन, अब यस्तो हो, अब मैले गएर अरू
स्याहार्ने विधि अरूको भन्दा अलि राम्रो परेछ क्या हो तपाईँको?
होइन, मेरो अलिकति हरियो घाँस दिँदिनँ म।
ए हरियो घाँस चाहिँ हाल्नु।
हरियो घाँस त त्यो टाटामा अलिअलि दिन्छु, खासै दिँदिनँ। अब यो हाल्ने भनेको मेरो 12 महिना तपाईँको सुक्खा घाँस। अब यो परैसम्म राखेको छ एक गाडी होइन, यो माथि जम्मै
तपाईँले हरियो घाँस चाहिँ मिसाउनुहुन्छ कि के?
मिसाउँदिनँ तपाईँको, त्यो टाट्नामा उयो दिन्छु, मकै ढोँड पनि टाट्नामा हालिदिन्छु।
ए यहाँ टाट्नामा खाने हुन्, अरू यहाँ चाहिँ तपाईँले अघि दानामा हरियो घाँस दिँदा र नदिँदाको फरक के हुँदो रहेछ?
यहाँ हरियो घाँस कहिले पनि हाल्दिनँ म। तपाईँको हरियो घाँस दिँदाखेरि बाख्रा बिमारी हुने, छेर्ने होइन, अनि तपाईँको चाहिँ धेरै खाने, त्यसले थोरै काम गर्ने, किनभने त्यो हरियो घाँस धेरै खायो, त्यो चाहिँ थोरै भयो।
ए खाएको खाइ।
अब यो सुक्खा घाँस चाहिँ थोरै खायो धेरै भयो, फुल्छ, चिउरा खायो जस्तो क्या यो चाहिँ।
ए फुल्छ। मुरै र चिउराको अन्तर छुट्याउ न।
त्यस्तो हो सर, त्यस्तो
यहाँ तपाईँले हालेको दाना चाहिँ घाँस चाहिँ चिउरा भयो, अरू आम मान्छेले खुवाउने चाहिँ मुरै हो, धेर खाने थोरै हुने।
चिउरा भयो, चिउरा भयो, मुराइ मुराइ भयो, मुराइ भयो, त्यो चाहिँ थोरै हुने। त्यस्तो रोग कम तपाईँको जुका नामले पनि त्यति पर्दैन।
अनि रोग पनि कम लाग्दो रहेछ नि यसमा। ए
अब तपाईँको बाहिरको घाँस नखाएपछि अब किरामिरा पनि खाएनन् तपाईँको, त्यो भएपछि अब बाख्रा पनि स्वस्थ हुन्छ।
खाएनन्। धेरैजनाले एउटै घरमा आफ्नै आफ्नै ताल हुन्छ, तपाईँहरू दाजुभाइ हुनुहुन्छ, मजाले अँगालो मारेर काम गर्नुभएको छ।
हजुर हजुर, होइन अब तपाईँको गर्नै पऱ्यो नि, जहाँ पनि काम नगरी हुँदैन सर।
पैसो कमाउन साउदी, कतार, मलेसिया हानिएका युवाहरूले होइन तपाईँहरू जस्तो मान्छेलाई देखेर केही सिक्न खोज्छन् कि भनेर हामी तपाईँसँग जोडिरहन्छौँ बेला बेला।
हजुर हजुर, होइन यस्तो अब के छ भनेदेखि म चाहिँ भन्छु तपाईँको अब अलिकति आफूसँग सिप क्षमताहरू छ, अलिक माथिल्लो निकायमा गएर काम गर्ने, अब लाख रुपियाँसम्म कमाउने ऊ छ भने चाहिँ म विदेशै जानु भन्छु। अब 30, 35, 40 हजारको लागि चाहिँ विदेश नजानु है भन्छु क्या।
मैले यसो भनिदिँदा पनि 30 देखि 40-50 हजारसम्म मात्रै कमाउने हो भने चाहिँ विदेश नजानु भन्दा हो।
नजानु नजानु नजानु। त्यो चाहिँ के हुन्छ भने उहाँ बसिन्जेल कमाइन्छ, घर चल्छ, आएपछि जस्तोको तस्तै।
अब त्यसो हुँदा यहाँ तपाईँले गरेको 30, 40, 50 चाहिँ दिगो भयो नि त फेरि
यो त तपाईँको त अब यो चाहिँ के छ भने यो त तपाईँको यसलाई त दिनभरि पनि खट्नु परेन नि त सर, परेन।
परेन। यसको टाइमिङ टेबल जस्तो भनिदिउँ त सर हजुर, तपाईँको खटाइ कस्तो पर्छ?
यसलाई चाहिँ तपाईँको यस्तो हुन्छ, मेरो चाहिँ के हुन्छ भने बिहानै उठेपछि म अलिक ढिलै उठ्छु होइन, म 6:30 बजीतिर उठ्छु।
हजुर कति बजी उठ्नुहुन्छ बिहान? 6:30 बजी उठ्दा पनि किसान भइदो रहेछ नि।
6:30 बजी उठ्छु र त मेरो फर्स्ट भनेको गाईको हुन्छ, गाई दुईमा छन्,
ए सर हजुरका गाई पनि छन् त्यहाँ।
गाई छन्, दुई माउ छन्।
अँ अँ
अनि गाईको गोबर सोबर सोर्ने, नुहाइधुवाइ गर्ने, त्यसलाई घाँस रेडी गर्ने,
त्यतिखेरसम्म बाख्राको खोरमा छिरिँदैन।
बाख्रा छिरिँदैन।
अँ
अनि त्यति गरेपछि अब गाईको पाटो गर्नु थालेपछि अनि त्यहाँदेखि त्यसलाई 9 बजीसम्म गाईको सकिन्छ।
अँ
9 बजी सकेर बाख्रालाई पाठालाई निकाल्ने गर्ने, बढार कुढार गर्ने, अनि 10 बजी 11 बजीसम्म भनौँ होइन।
हो,
अनि त्यहाँदेखि 12-1 बजीतिर घाँस हालिन्छ। अब तपाईँ आउँदा घाँस हालिसकेको थियो, अब भनेको भरे लगभग लगभग 6 बजीदेखि मात्रै भेटिन्छ फेरि,
हालिसकेको थियो। घाँस हाल्ने समय एक टाइम कि दुई टाइम?
एकै टाइम मात्रै। अनि भरे फेरि 6 बजीदेखि 7 बजीतिर हालिन्छ घाँस फेरि दुई टाइम,
बिहान तुलनात्मक रूपमा बिहान अहिले 12 बजी 50-55 किलो हालेको त्यो दाना घाँस मिसाएर र भरे बेलुका कति हालिन्छ?
11-12 भनौँ न। भरे बेलुका त लगभग लगभग तपाईँको 15-16 केजीले पुग्छ,
50-55वटा माउ पाठा बोका सबै गरेर पालेको ठाउँमा चाहिँ बिहान बेलुकामा 60-65 किलो।
किलोले चाहिँ पुग्छ होइन।
तपाईँले सजिलो तरिकाले बाख्रा पालिन्छ भनेर सुनाउनु भयो अरूलाई, के यो तरिका हो?
हजुर हजुर। होइन, यो त धेरै राम्रो नि, धेरै राम्रो, धेरै राम्रो। तपाईँको पहिला मैले पाल्दाखेरि होइन, सुरु गर्दाखेरि म पनि त्यस्तै थिएँ।
त्यो सुरुको तपाईँ त्यस्तै थिए भनेको अनुभव सुनाउनु त सर हजुर अलिकति।
अब सुरुमा चाहिँ के थियो भनेदेखि सर, अब घाँस काटियो तपाईँको कति भारीको भारी, भारीको भारी है।
हो,
अनि तपाईँको केही गर्दाखेरि नहुने,
जति घाँस काटे पनि नपुग्ने,
नपुग्ने नि। अनि कहिले पानी आइदिने, कहिले बाख्रा भोकै हुने होइन, अब भिजेको घाँस नखाने।
अँ नखाने।
अनि त्यहाँदेखि कहिले कहिले त अब हरेस पनि लाग्थ्यो है।
हो,
अनि अब नहुने रहेछ यसो गर्दा भन्दा अब यो अनि पछि पछि अब युट्युबहरू आयो, के आयो, अरू अरूको फार्ममा गएर हेरियो। अनि घाँस चाहिँ यो काटेर दैनिक काटेर होइन, स्टोक गर्नुपर्ने रहेछ है, मलाई वर्षभरि पुग्ने चाहिँ गरिदिने,
ए यसलाई चाहिँ अलिक प्रविधिसँग खेल्नु पर्ने रहेछ भन्ने भयो।
स्टोक गर्नुपर्ने रहेछ भन्ने ज्ञान आयो।
हो,
अनि त्यसपछि चाहिँ अब यो प्रविधि गर्न थालेपछि चाहिँ धेरै आनन्द, धेरै सुख।
जम्मा दिनभरिमा बाख्रालाई भनेर कति घन्टा खटाइ हुन्छ सर
बाख्रालाई भनेर तपाईँको यो बाख्रालाई भनेको तपाईँ 3 घन्टा भनौँ न, बिहान बेलुका 3 घन्टा खटाइ, बिहान 1.5 घन्टा, बेलुका 1.5 घन्टा,
बिहान बेलुका गरेर? त्यतिले यहाँ 55वटा भए पनि 80वटा भए पनि समय त्यही हो।
त्यतिले आनन्द। अस्ति 85वटा थियो, त्यति नै हो समय त।
अस्ति हामीले खिच्दा 85वटा बाख्रा खिचिएको थियो।
85वटा थियो, खिचेको थियो।
विधि यो माथि टाढमा तपाईँले घाँस राख्नु भएको छ,
यो चाहिँ गर्दा अब गर्मी भएन बाख्रालाई, शीतल भयो।
यो गर्मी पनि भएन, सिलिङ पनि भयो, ठाउँको सदुपयोग पनि भयो,
ठाउँको सदुपयोग पनि भयो सर। अर्को ठाउँ बनाउनु पनि परेन नि त।
यही एउटाले काम गर्यो।
सबै काम गरेको यो।
आउनु त सर तल, यहाँ तपाईँले तल पनि अलिकति के ब्रिफिङ गरिदिनु पर्यो भने अघि हामीले 7 फुट भनेको यही हाइट हो।
हजुर हजुर,
यो मल तपाईँ आफै प्रयोग गर्नुहुन्छ कि बेच्नुहुन्छ?
यो तपाईँको पहिला चाहिँ आफै प्रयोग गर्थेँ, यो तपाईँको जग्गा ठेकामा लिएर।
हजुर,
अब अहिले चाहिँ म बेच्छु सर।
यो कति कति महिनामा यसरी निकाल्नुहुन्छ तपाईँले चाहिँ?
यो तपाईँको यो हिउँदो महिनामा त यो तोरी छर्ने होइन, अनि तपाईँको अब घाँसहरू लाउने, सुपारीमा लाउनेहरूले तपाईँको यो हिउँदो महिनामा चाहिँ अब 2-2 महिना जस्तोमा हुन्छ।
हो हो
अब अहिले चाहिँ यो असारको महिना भयो, बर्खा सुरु भयो।
हो।
अब बर्खा सुरु हुँदा चाहिँ यो चाहिँ अब असोजदेखि मात्रै सुरु हुन्छ सर।
बिक्ता कसरी बिक्छ बोराको हो?
यो तपाईँको बोराको 300 रुपियाँ बोरा,
एकचोटिमा निकाल्दा कति बोरासम्म निकाल्नुहुन्छ?
यो तपाईँको 150, 200 होइन 300 बोरासम्म पनि निक्लेको छ सर।
सर हजुर, म तपाईँलाई खुलेर एउटा कुरा भन्न मन लाग्यो, यो बड्किउलाका पैसाले दाना आउँछ?
हजुर हजुर। यो तपाईँको घाँस चाहिँ यसको पैसाले आउँछ सर।
त्यो अघि तपाईँले कहाँबाट भनेको टडकमा ल्याएको घाँस यसले ल्याउँछ?
साइलेज र ऊ चाहिँ आउँछ सर।
आउँछ।
यो साइलेज पनि देखाइदिउँ न यहाँ त।
साइलेस पनि छ यहाँ त, तपाईँले नै देखाउने हो सर। हजुर कहाँ राख्नु भएको छ? कति आफै बनाउनु भएको थियो कि के थियो?
आफै बनाएको थियो सर।
कति मकै ल्याउनु भएको थियो त्यो ढोड?
मकै तपाईँको मैले लगभग 1.5 बिघा जतिको ल्याएको थिएँ सर। अब यो चाहिँ अब बेलुकाको लागि यहाँ भिजाएर राखेको, बेलुकाको लागि यो स्ट्यान्डमा पानी तराएर यो चाहिँ तपाईँको भिजाएर अब यो चाहिँ ओभानो हुन्छ क्या, सुक्खा हुन्छ।
कसरी बिघा पाइयो? ए यो बेलुकाको लागि तयारी स्ट्यान्डमा। सर हजुर के यो तार्नु भएको? अब यहाँ अझै एउटा कुरा सरले के खुलाइदिनु पर्यो भने सर हजुर
हजुर,
सबै थोक के के मिसाएर भिजाइन्छ यसलाई?
यहाँ केही भिजाइँदैन, यो मुसुरो मात्रै भिजाइने हो, मुसुरो मात्रै भिजाइने हो।
ए मुसुरोको ढुटो कति समय भिजाइन्छ?
ढुटो यसलाई भिजाइन्छ। यसलाई चाहिँ तपाईँको धेरै भिजाउँदाखेरि यो चाहिँ तपाईँ यसको रस जान्छ।
ए अँ,
अब यसलाई चाहिँ तपाईँको त्यो 5-10 मिनट चाहिँ यसरी पखाल पुखुल गर्ने हो क्या।
यसरी भिजाउने, धेरै भिजाउने चाहिँ के पराल?
धेरै भिजाउने चाहिँ पराल छ।
पराललाई चाहिँ कति समय भिजाउनुपर्छ?
पराललाई त लगभग लगभग 5-6 घन्टै भिजाउनुपर्छ।
आधा दिन भनौँ न।
लगभग लगभग। अब यो चाहिँ यो मुसुरो यो यस्तो मसिन हुन्छ, माथि देखाएको यही हो सर।
अघि हामीले त्यो माथि देखाएको यो यो झापातिर नपारे हो अर्को जिल्लामा?
झापातिर पाउँदैन सर, यो पाउँदैन, यो अर्को जिल्लाबाट यो खेती गर्ने।
ए बोराको कि किलोको पाउँछ यो?
यो चाहिँ तपाईँ किलो हिसाबमा पनि झार्दो रहेछ, तर मैले बोरा हिसाबमै झारेँ, गाडी हिसाबमा झारेको, एक गाडी झारेको 150 बोरा हुँदो रहेछ गाडीमा।
एक गाडीमा यस्तो बोरा 150 बोरालाई अघि तपाईँले भनेको 75,000 87,000।
यस्तो बोरा, ठुलो बोरा 87,000, 87,000।
साइलेन्स कहाँ छ सर हजुर?
साइलेज यहाँ तल छ, यहाँ अब निकालेको चाहिँ यहाँ देखाइदिउँ साइलेज यो बोरामा निकालेको।
यो निकालेको। अब यो कति कति किलो भनेर त अघि हामीले खुलाइहाल्यौँ हो।
खुलाइहाल्यौँ। यो चाहिँ अब मकैको क्या, शुद्ध मकैको।
कति महिनामा तयार हुन्छ कि दिनमा?
यो चाहिँ पोहोर लगाएको सर, 1 वर्ष भयो, बिग्रिँदैन।
बिग्रिँदैन सर हजुर?
यो चाहिँ तपाईँको पोहोर 2 वर्षको पनि मैले खुवाएको, तपाईँको 3-4 वर्ष पनि केही हुँदैन सर।
कहाँ छ यसको चाहिँ?
ल म देखाउनु लागि आउनु सर।
तपाईँ यहाँ पनि अलिकति ब्रिफिङ गर्नु सर, यहाँ के के पो छ?
यो चाहिँ तपाईँको चोकर छ, चोकर छ, यो चोकर भयो, यो चोकर मिसाइन्छ।
ए यहाँ चोकर छ। चोकर कति हालिन्छ? चोकर छुट्या थियो अघि।
तपाईँको त्यही त चोकर र दाना गरेर 10 केजी खुवाइन्छ सर।
ए
यो मिलाएर यो दाना भयो, यो गाईको लागि, गाई यो गाईको लागि
हाराहारी सर हजुर, मैले अहिले भन्दा 50वटा बाख्रालाई सानो ठुलो गरेर 6 किलो दाना 4 किलो चोकर भन्न मिल्यो?
मिल्छ मिल्छ सर, आधी 50-50 10 किलो भनिहाल्यो।
त्यसरी 10 किलो बनाइयो। अनि अरू मिसाउने त हामीले भनिहाल्यौँ।
अनि यो चाहिँ तपाईँको मिनरल हो होइन, यो चाहिँ तपाईँको एउटा बाख्रा 10 ग्राम अनिवार्य चाहिन्छ।
दिल्ली
यो चाहिँ डेली खुवाउँदा राम्रो हो। अब गाईलाई 50 ग्राम म डेली खुवाउँछु,
तपाईँले कसो गर्दै हुनुहुन्छ? एउटा बाख्रालाई 10 ग्राम भनेपछि सानो ठुलो जुनलाई पनि
10 ग्राम। जुन सानोलाई त अब धेरै हुन्छ र पनि अब त्यो सानोलाई छुट्याउने कुरा आएन, सबै घाँसमा मिसाएर सबै दानामै, घाँस दानामै घोल्छु म सबै।
मिसाएर दानामै बोलिन्छ। हरेक दिन तपाईँको 10 ग्रामको दरले गर्दा झन्डै झन्डै कति आधी किलो जति जान्छ?
जान्छ सर, जान्छ।
आधी किलो यो कसरी पर्छ सर हजुर
यो त सबै महँगो पर्छ सर, यो तपाईँको 300 350 रुपियाँ केजी पर्छ सर, केजी।
केजी? भनेपछि यो चाहिँ अलि महँगो चिज र
यो चाहिँ महँगो, यो 25 किलोको ड्रम हो।
25 किलोले तपाईँलाई कति पुग्छ?
तपाईँको दिनको आधी केजीको हिसाबले तपाईँको 15 के महिनाको त्यस्तै त्यस्तै होला सर।
50 दिन जति पुग्छ? ए हाराहारी 1.5 महिना भनौँ न।
हो त्यस्तै त्यस्तै हो सर।
यहाँबाट अब तपाईँले साइलेन्स कहाँ राखेँ भन्नु, यो चाहिँ गाईको थल हो नि तपाईँको होइन?
साइलेन्स हजुर, यो गाईको
बाख्रा सँगसँगै गाई पनि पाल्नु भएको छ।
गाई भए चाहिँ सजिलो नि सर चलाउनलाई।
फेरि गाईले के कुराले सजिलो बनाउँछ
तपाईँको दैनिक पैसा आयो नि त दुधबाट।
सर हजुर? गाईको थलो कि मान्छेको हो? एकदम चिटिक्क छ त यहाँ त।
होइन, यो कार्पेट ओछाइदिएको छ होइन, अब त्यो बाहिर निकाल्नु
यहाँ अहिले ढाड दुखो भनेर यसो सिरानी लाएर आफै सुत्दा पनि हुने रहेछ नि त।
सुत्दा पनि हुन्छ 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 हुन्छ, यो सबै हुन्छ।
गर्दिनँ गर्दिनँ भन्दा भन्दै एक किसिमको ध्यान त राम्रोसँग नगरी त नहुने रहेछ।
होइन, गर्नै पर्छ, नगरी त के चाहिँ हुन्छ र सर।
ए यहाँ त तपाईँले बकाइदा खाडी बनाएर
यो चाहिँ पहिला खाडीमा लगाएको थियो, अब खाडीबाट निकालेर सबै अहिले मैले बोरामा प्याक गरेको छु।
यो जस्तो साइलेन्स बनाउन चाहिँ के के कुरा हाल्नुपर्छ?
साइलेज बनाउँदा केही हाल्नु पर्दैन सर, तपाईँको यसलाई चाहिँ तपाईँको बोरामै राख्दा पनि भयो यसरी। अब यो धेरै काटेको हुनाले मैले बोरामा लाउन सकिनँ, अनि एकैचोटि खाल्टामा हालिदियो होइन।
सकिन अनि खाडीमै हालियो। हो
अब यसरी यहाँ यो निकाल्दै खुवाउने हो होइन, माथि पनि देखाइयो।
हो एकदमै
अब तपाईँको यो बोरामा चाहिँ सबै प्याकिङ गरेर राखेको छ।
प्याकिङ गरेको यो हो बोरैमा हालिएको छ नि।
अब यहाँभित्र पनि छोपेर राखेको छ जम्मै बोरैमा, सबै यो सबै बोरामा।
ए पहिला खाडीमै थियो।
यो सबै यहाँदेखि उता खाडी हो नि त सर, सबै खाडी त यो बोरामा
ओ कति त्यो 1.5 बिघाको आँट्यो खाडीमा?
आँटेको थियो सर, आँटेको थियो।
यो जस्तो साइलेन्समा ध्यान दिनुपर्ने कुरा के के हुँदा चाहिँ साइलेन्स?
यो तपाईँको साइलेन्समा ध्यान दिने चाहिँ यो छेड पर्नु चाहिँ भएन, छेड परेपछि चाहिँ ढुसी पर्छ, हावा पस्नु चाहिँ भएन भनौँ न,
ए भनेको यसलाई एकचोटि प्याक गरेपछि हावा पस्नु भएन।
हावा पस्नु भएन।
अनि त्यो प्याक गरेर ठ्याक्कै पहिलोचोटि कति दिनमा तयार हुन्छ र खुवाउन मिल्छ?
यसको पहिलोचोटि गर्मी महिना छ भने 45 दिन, 1.5 महिना, होइन 1.5 महिना।
ए 1.5 महिना,
अब जाडो मौसम छ भने चाहिँ 60 दिन भन्छ, 2 महिना।
2 महिना।
त्यहाँदेखि चाहिँ तपाईँको खुवाउन मिल्छ।
अनि यसको एक्सपायरी डेट पनि हुन्छ सर?
एक्सपायरी हुँदैन, हावा पस्नु भएन।
हावा नपसेपछि जहिले सके पनि भयो।
जहिले तपाईँको 2-3 वर्ष भने मैले तपाईँको यहाँ 3 वर्षको पोहोरको साल 3 वर्षको निकालेर खुवाएको यहाँबाट, केही भएको छैन।
यस अब यसले तपाईँलाई कति पुग्छ?
यो तपाईँको मङ्सिरसम्मको मेरो सबै अड्कल छ। ऊ माथि त्यो भुसा पनि देखाइदियो, भुसा गोठमा ट्याप्पै राखेको छ।
ओ माथि भुसा घरमै पुरै गोठमै राख्नु भएको छ। फेरि चढ्ने ठाउँ पनि यताबाट पनि छ उताबाट पनि छ।
यताबाट पनि छ, दुई ठाउँ उताबाट छ। अब यो मेरो प्लान के थियो भने सर, यहाँबाट माथि जाली हाल्ने अनि यहाँ सबै चाहिँ फिलिङ गरेर चाहिँ बाख्रा साख्रा खेल्ने बनाउने थियो। अब तर के गर्ने अब थियो, अब त्यस्तै हो।
सर र यहाँ एउटा ग्राउन्ड
अब गर्दै भन्दै लाँदाखेरि कता कता
तर बिस्तारै बन्छ होला हौ है।
बन्छ, अब त्यो हरस खानु हुँदैन।
त्यो एउटा हाम्रा बाबुबाजेले भन्छ तँ चिता म पुर्याउँछु भन्छन् अरे क्या।
पुर्याउँछु, त्यो पुग्छ होला।
यो गाई
यो गाई अर्को गाई यता तल छ।
यता पनि छ त, यो गाईले कति दुध दिँदैछ?
यसले अहिले त थकोटे भयो, यसले त 12-13 लिटर मात्रै दिँदैछ।
ए थकौटे भयो 12-13 लिटर दिँदैछ।
अब यो दिँदैछ। अब यो भदौमा ब्याउँछ, छोड्ने बेला भयो अब यो होइन, ब्याउँछ, अब छोड्ने बेला भएको।
यो भदौमा भ्याउँछ। यो के जात हो र?
अब लैनामा चाहिँ यो होलिस्टेन, लैनामा चाहिँ 35 लिटर दिएको बिहान बेलुका, बिहान बेलुकाको
होलिस्टियन। यसले जम्मा तपाईँका गोठमा दोडा गाई छन्।
दोडा गाई छ उहाँ छन् अर्को।
अस्ति तपाईँले हामी यसो अनौपचारिक रूपमा दाजुभाइ छ्यास्स भेट्दाखेरि एउटा गाई मैले ल्याएँ हो भनेको यो कति रुपियाँको पो थियो यो?
होइन, अब यो त तपाईँको 1.5 लाखमा ल्याएको हो पहिला।
यसले अहिले ठ्याक्कै कति दिँदैछ?
अहिले त यसले 20 लिटर दिँदैछ। यो पनि अब साउन 10 गते छोड्नुपर्छ यसलाई पनि, यो असोजमा भ्याउँछ।
यो पनि ब्याउने भइसक्यो। तपाईँलाई रेगुलर पैसा आउने चाहिँ यी दुईटाको हो।
यो मेरो बाख्रा पाल्ने नै यो दुई
दुईटा गाईले बाख्रा मान्छे पाल्दैछ भनौँ न।
पाल्छ, आनन्द पाल्छ। दिनको 40-45 लिटर दुध बिक्री हुन्छ। अब लगभग लगभग पनि 2500 3000 रुपियाँ चाहिँ अब दिनको पैसा हुन्छ।
3000 रुपियाँ यो दुईटा गाईले निकालो भने नि सर हजुर,
2000 यो बाख्रा र गाईलाई मेरो खर्च आउँछ दिनको।
दिनको गाईलाई र बाख्रालाई 2000 खर्च,
1000 चाहिँ बच्यो भनौँ।
1000 मान्छेलाई खर्च भनौँ न।
मान्छेलाई खर्च, दाल भात तरकारी
दुईटा गाईले मान्छे बाख्रा र आफू पालिए होइन?
आफू पालियो, आनन्दले पालियो भनौँ।
त्यसो हुँदा मैले के बुझाउन खोजेको हो नि, दिली सरले पालेका बाख्रा चाहिँ फाइदा हुन है भने
यो चाहिँ
अरूले पनि होइन,
बाख्रा चाहिँ सुपथ भयो भनौँ न।
यसो गर्दाखेरि पनि अलि सजिलो हुँदो रहेछ भनेर क्या।
धेरै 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 सजिलो छ, धेरै। अब बाख्रा त 6 महिना वर्ष दिन लाग्छ होइन, 1.5 वर्षै पाल्नु पर्ला।
अनि कहिलेकाहीँ 1.5 वर्षै पाल्नु पर्ला।
अब यो भएपछि त पाल्नलाई आपत परेन नि त। यतैबाट छिर्नु पर्ला, यताबाट।
यताबाट यतैबाट छिरौँ लु, अब चाहिँ माथि नि जाउँ। यहाँ हाम्रो सरले दुईटा ऊ पनि राख्नु भएको छ नि त,
ए बदल राखेको छ।
यहाँ दुईटा आफै बनाएको खोर हो।
आफै यो टेम्पो रेडी हो अब यो।
जे होस् त्यसले पनि काम गर्छ,
होइन, त्यसले पनि गर्छ घरको जुठोपुठो यता त्यता। अब के
खान्छ, त्यसले साँड्छ नि त अलिअलि।
ए त्यसले अब वर्षमा दुईवटा छ, लगभग लगभग आधी पेटी त साटिहाल्छ नि, त्यो छोडिदिनु हुन्छ हुन्छ,
पैसो चाहिँ जताबाट भए पनि अलिअलि कमाउने मेलो चाहिँ गरेको छ।
गर्नै पर्यो। यहाँ माथि पनि देखाइदिनु अब यसरी होइन, यो यो खोर
ए यो साँच्ची अघि तपाईँले भन्नुहुन्थ्यो अस्ति गाडीमा ल्याएको यता र यता गरेर राखियो, अझै अट्ने ठाउँ रहेछ।
यो चाहिँ यता यता राख्यो। ए छ यहाँ चढेर त चढ्नुहुन्छ भने यहाँबाट यस्तो देखाउँदा पनि हुन्छ।
म त लड्दिनँ होला नि त।
लड्नुहुन्न, डर छ डर छ।
एकछिन तपाईँले यो समाउनु त।
ल ल ल म समातिदिन्छु, हो त्यहाँ टेक्नु नै भइहाल्छ।
ए दिनु त, यहाँ परैसम्म राख्नु भएको छ है।
यता चाहिँ देखाइदिनु न परसम्म। परैसम्म छ।
आमामामा,
यो बिचमा चाहिँ हटाएको चाहिँ मुसा लाग्छ भनेर चाहिँ बिच बिचमा हटाउँदै लगेँ क्या, छेउछेउको चाहिँ राखिदिएको।
ए यो बिच बिचमा चाहिँ आफैले हटाउनु भएको?
आफैले त्यो निकाल्दै खुवाउँदै।
ए
अनि यो ग्याप भएपछि चाहिँ यता यता भएपछि चाहिँ अलिक खुल्ला हुन्छ, मुसा पनि लाग्दैन नि त।
खुल्ला भयो हो।
त्यो कारणले चाहिँ मैले।
यो बाख्राको निकै मजाले विश्लेषण गरियो सर हजुरसँग दुईचोटि भयो नि।
हजुर हजुर दुईचोटि।
यो उमेरले अहिलेसम्म युवै छ, हाम्रो दिल्ली सरलाई युवै छ भन्नुपर्छ।
अब यो काम गर्ने जोस जाँगर अलिकति शरीरले नसके पनि मन चाहिँ डरै हुँदो रहेछ हौ सर।
होइन, काम गर्ने शरीरले नसके पनि भन्दाखेरि पनि तपाईँले यो अहिले हामीले जुन देखायौँ यसलाई नसकेको भनिँदैन सर।
हजुर हजुर, भन्न मिल्दैन मिल्दैन। र पनि यस्तो हुँदो रहेछ त्यो तपाईँको 25 वर्ष 28 29 30 वर्षको जस्तो अलिकति शरीर चाहिँ नहुँदो रहेछ क्या सर।
झट्टै उठेर फट्टै हिँडु जस्तो चाहिँ नहुने होइन,
फट्टै हुँदैन, त्यस्तो चाहिँ नहुँदो रहेछ।
ढिलो ढिलो गर्दै भए पनि त यो एक खालको त अब त
ढिलो ढिलो पुग्न चाहिँ पुगिन्छ, पुग्न चाहिँ पुगिन्छ, तर अब त्यस्तो चाहिँ नहुँदो रहेछ।
आम साथीभाइ तपाईँ हामी जस्तै त हो नि विदेश जाने पनि होइन।
ए सबै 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 हामी जस्तै त म पनि गइवरी भएको छ,
तपाईँ पनि विदेशमा सुख दुःख जे भए पनि एकचोटि भोगेर आइयो,
भोगेर आएको छ।
अब पछाडि फर्केर फेरि पासपोर्ट बनाऊ जस्तो त लागेको छैन।
होइन लागेको छैन। अब जानेहरूलाई पनि के भन्छु भनेदेखि एकचोटि चाहिँ अब सुख दुःख अब हेर्नको लागि जानुहोस्, अनि फर्केर आएर चाहिँ फेरि त्यो देशलाई चाहिँ घुम्न मात्रै जानुहोस् क्या, भ्रमणको लागि।
भनेपछि दिल्ली सरले अब चाहिँ कुनै दिन कतार जानुभयो भने पासपोर्ट बोकेर 3 महिने भिसा मात्रै जाने विचार गर्नुभयो।
यस्तो साथीभाइ साथी भेट्ने भने उता काम गरेकोहरूलाई त्यस्तो हो, यस्तो चाहिँ
न पुरानोले आफ्नो प्रवृत्ति अथवा कतै कतैको ज्ञान बटुलेकै छन्।
हजुर हजुर,
कसैको छुट्टै तरिका होला, तपाईँको छुट्टै तरिका होला।
आफ्नो आफ्नो तरिका हुन्छ, ठाउँ अनुसारको हुन्छ।
समय र अहिलेको स्थिति हेर्दाखेरि तपाईँको तरिका ठिक छ, किनभने बाख्रा राम्रा छन्।
होइन किनभनेदेखि यो चाहिँ तपाईँको बाख्राले चाहिँ रेगुलर एउटै किसिमको खाना पायो क्या, बाह्रै मास।
बाह्रै मास मानौ न, हामी नेपालीले बिहान बेलुका सधैँ भात खाए जस्तो छ यिनीहरूलाई।
भात खाएछ हो, यस्तो चाहिँ छैन।
आज भात खायो, भोलि फेरि छेरुन्जाल मासु खाने, पर्सि फेरि बिहेमा जाने चलन छैन।
खेरुन्जेलमा यस्तो छैन छैन छैन। अब तपाईँको यो चाहिँ के छ भने हरियो घाँसमा चाहिँ के हुन्छ भने किराहरूको मात्रा धेरै हुन्छ, अनि त्यहाँदेखि तत्काल काट्यो पानीले भिजेको कुरा खाँदैन बाख्राले।
हो हो,
अनि फेरि तत्काल काटे जानलाई त तपाईँको यति बाख्रा पाल्नु भने एकजनाले लगभग लगभग घाँस काटेर भ्याउँदैन सर, भ्याउँदैन, गाह्रो छ।
दिनभरि काट्दा पनि भ्याउँदैन।
अनि तीमाथि बाख्राले यसरी अगाउँदैन पनि।
अगाउँदैन, छेर्छ, बिमारी हुन्छ, हरेक कुरा हुन्छ। अनि त्यो घाँस काट्नलाई आफूले पनि सकिँदैन, मान्छे राखेको पनि भागिदिन्छ, त्यो कामै नै हुँदैन सर।
अन्तिममा तपाईँहरू कोही गर्दै हुनुहुन्छ भने यस्तो खोरबाट सुरु गर्नुहोस्, यति बाख्राबाट सुरु गर्नुहोस्, यसरी गर्नुहोस्, यति लगानी गर्नुहोस् भन्ने केही अनुभव छ?
होइन सर, अब यस्तो हो, अब गर्ने मान्छेको चाहिँ अब परिस्थिति चाहिँ कस्तो छ, अब उसँग टन्नै पैसा छ भने ठुलै भोल्युमबाट पनि गर्दा भयो।
ए नेपालको हकमा नि सर, हजुर मैले ठ्याक्कै तपाईँलाई सोध्न खोजेको, नेपालको हकमा चाहिँ तपाईँ हामी जस्तै मान्छे धेर छन् क्या?
हजुर हजुर। अब तपाईँसँग चाहिँ आर्थिकहरू छैन भने चाहिँ तपाईँको 5वटा माउदेखि थाल्नुहोस् सुरुमा।
सुरुमा बेटर देन सबैभन्दा राम्रा बाख्राको माउ कुन हुनेछ?
तपाईँको खरी जातको बाख्रा, खरी जातको बाख्रा गर्नुहोस्।
खरी।
अनि तपाईँको 50%को मात्रै भए पनि बोयरको बोका राख्नुहोस् एउटा।
ए आफ्नै बोका एउटा राख्नुहोस्, 5वटा खरी जातका अथवा 50%को माउ राख्नुहोस्,
राख्नुहोस्, बाख्रा माउ राख्नुहोस्। अनि त्यसबाट चाहिँ तपाईँको सुरु गर्नुहोस्।
अनि खोर अघि तपाईँले भने जस्तो बरु एउटा कोठो बनाउनुहोस्, दिगो बनाउनुहोस्।
एउटा दिगो बनाउनुहोस्, हो त्यसो गर्नुहोस्। हो त्यसरी गर्नुभयो भने तपाईँ चाहिँ तपाईँको अर्को अर्को वर्ष तपाईँ चाहिँ आफसे आफ आफसे आफ सिक्दै सिक्दै जानुहुन्छ क्या माथि।
व्यवसाय थालेर यसपालि थाल्ने अर्को साल छोड्नेको सङ्ख्या पनि थुप्रो छ।
त्यो तरिका त बाख्रा नै पाल्नु खोज्नुहुन्छ भने चाहिँ तपाईँको यसको नाफा जोखा चाहिँ 5 वर्ष लाग्छ सर।
त्यसरी काम गर्न सक्नुहुन्छ भने थाल्नुहोस्, होइन गर्दै नगर्नुहोस्, किन दोखा पाउनुहुन्छ होइन।
अनि थाल्नुहोस्। सक्नुहुन्न भने चाहिँ गर्दै नगर्नुहोस्, गर्दै किन बेकार, दुःख पनि पाइन्छ, टाइम पनि लस भयो नि त।
तर तपाईँले भनेको त्यो 5 वर्ष धैर्य गऱ्यो भने त फेरि दिगो हुन्छ होला नि त।
तपाईँको अब 5 वर्ष गऱ्यो भने त 5 वर्ष बाख्रा पाल्ने मान्छेले तपाईँको बाख्रा नपाल तँलाई म महिनाको 50,000 सेलरी दिन्छु भन्दा पनि जाँदैन क्या त्यो।
5 वर्ष बाख्रा पालेर अनुभव बटुलेको मान्छेले 50,000 सेलरी जागिर दिन्छु भन्दा जाँदैन त्यो।
जाँदैन, जाँदैन, त्यो जाँदैन,
बडा गजब। दिल्ली सरले नयाँ किसानलाई चाहिँ जस्तो अब तपाईँकैबाट पाठापाठी दिने लिने पनि गर्नुभएको छ,
जाँदैन, जाँदैन। हजुर हजुर, छ, थुप्रै लगिरहेको छ।
टाढा टाढाका किसानसँग भेट हुन्छ कहिलेकाहीँ?
हुन्छ, सिक्किमको पनि अस्ति आएर 2टा लगेर जानुभयो यहाँबाट मणिपुर।
यहाँबाट कसरी पत्तो लागेछ, कसरी पत्तो लागेछ दिल्ली सर यहाँ हुनुहुन्छ भनेर?
हजुर होइन, पहिला पनि लानु भएको थियो, अनि एकजना पोहोरको साल मणिपुरबाट पनि आएर लानुभयो।
ए
त्यस्तै टाढोको
पहिला पहिला सञ्जालको जमाना अलिक कम्ती थियो,
कम्ती थियो त्यतिखेर चाहिँ। अब उयो साथीभाइले भनेर मात्रै आउँथे,
अनि तपाईँ हामी जस्तो यसरी ठ्याक्कै सञ्जालमा कृषिको भिडियो खिच्न पनि आउँदैन थियो क्या।
आउँदैन थियो नि त त्यतिखेर, थिएन नि
के थियो अनुभव अलिकति 13 वर्ष अगाडि सेयर गर्नु त त्यो अनुभवमा कस्तो थियो?
त्यतिखेरकोमा चाहिँ के थियो भनेदेखि तपाईँको बिचौलियाले चाहिँ बढी लान्थ्यो क्या, नाफा खान्थ्यो।
नाफा खान्थे
अब त्यसले चाहिँ के गर्थ्यो भनेदेखि तपाईँको अब गाउँपालिका नगरपालिकाहरूको चाहिँ तपाईँको हो त्यस्तो कार्यक्रम जाने, अनि एकजनाले खरिद गरेर लाने, अनि उनीहरूले चाहिँ वितरण गर्ने क्या।
हो, लाने
अनि त्यो सोझै किसान चाहिँ आइपुग्दैन थियो।
किसान आइपुग्दैन र बेच्ने किसान पनि त्यहाँ पुग्दैन।
पुग्दैन। अब अहिले चाहिँ सोझै किसान आइपुग्छ क्या, डाइरेक्ट आइपुग्छ।
डाइरेक्ट यो सञ्जालमा घमण्ड नगरिकन मैले पनि के भन्नु पर्यो भने सर हजुरलाई सोध्नु पर्यो भने हामी जस्ता क्यामेरा तेर्स्याउने मान्छेले तपाईँहरूलाई कतिको फाइदा हुन्छ?
होइन, धेरै धेरै धेरै। किन भनेदेखि तपाईँको हामीलाई पनि फाइदा भयो, अनि तपाईँको यो अब नयाँ किसान गर्ने मान्छेलाई पनि फाइदा भयो क्या।
अनुभव अलिकति। तपाईँ त रियल किसान, तपाईँले जे जान्या छ जसरी गरेको छ त्यही भनिदिनुहुन्छ
रियल किसान। त्यही हो, सोझो मैले त घटाउने बढाउने कुरै छैन, छैन।
छैन। त्यसो हुँदा नयाँ मान्छेले सिक्न एकदम सक्छ,
सिक्नलाई धेरै धेरै भयो। अनि त्यो ठाउँ कहाँ छ, अब मलाई सिक्नु पनि पऱ्यो भन्दाखेरि आउन पनि सजिलो भयो क्या।
लोकेसन पनि टक्क भनिदिया हुन्छ।
लोकेसन छ भन्ने हुन्छ, नम्बर पनि भनिदिएको हुन्छ।
आज चाहिँ मैले हामी दाजुभाइ पहिला पनि जोडिएका कारणले सुरुमै दिल्ली सर भन्दै आएँ।
हजुर हजुर।
ठ्याक्कै नमस्कार, मेरो नाम दिल्ली लगायत जोडेर ठाउँ अनि तपाईँको कन्ट्याक्ट नम्बर पनि भनिदिनु पर्ने भयो।
हजुर। मेरो चाहिँ नमस्कार छ सबैजनालाई है।
हजुर,
मेरो ठाउँ चाहिँ बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4 झापा।
झापा।
तपाईँको बर्ने चिया बगान पनि भन्छ सर यहाँ होइन हजुर।
ए
अनि त्यहाँदेखि मेरो कन्ट्याक्ट नम्बर चाहिँ सर 9762 91 0177।
हजुर, सञ्जालमा कसरी सम्झिने? सामाजिक फेसबुक के चलाउनुहुन्छ?
म वाट्सएप पनि छ यो नम्बरमा।
हजुर,
मेरो अब फेसबुकमा दिल्ली बिक भनेर पनि छ सर।
दिल्ली बिक भनेर सर्च गरेर त्यहाँबाट चाहिँ यसो सम्झेर चाहिँ मैले चाहिँ के भन्दिनँ खोजेँ अरूलाई भने, तपाईँहरूलाई यदि त्यही रमाइलाका लागि मात्रै हो भने चाहिँ फोनै नगर्नुहोस्।
बिक सर्च गरेपछि त्यो कामै छैन सर, किन फोन टाइममा किन टाइम किन लस गर्ने,
मेरो पनि टाइम वेस्ट नगर्नुहोस्, तपाईँहरूको पनि नगर्नुहोस्।
नगर्नु। अनि तपाईँको फोन गर्दाखेरि मलाई बिहान नगरिदिनुहोस् होइन, अनि बेलुका नगरिदिनुहोस् क्या।
यदि कतिखेरदेखि कतिखेर
मलाई चाहिँ तपाईँको चाहिँ 10 बजीदेखि 5 बजीसम्म गरिदिनुहोस् दिउँसो हजुर।
दिउँसो, त्यतिखेर वाट्सएप गरे पनि भयो, फोन गरे पनि भयो।
भयो, फोन गरे पनि भयो सर, त्यतिखेर चाहिँ फुर्सद हुन्छ। अब बिहान गरिदिनु भयो भने चाहिँ तपाईँलाई उठाउनै म भ्याउँदिनँ, अनि तपाईँहरूको चाहिँ उठाएन भन्नुहुन्छ, अब त्यत्तिकै हुन्छ। अब भरे फर्काउनु त म फर्काउँछु।
फेरि ठुलो भरे कतिखेर फर्काउँछु, तर तपाईँहरूलाई उतिखेर ए ठुलो भएछ बाख्रा पालेर भन्नु होला होइन, त्यसो होइन, म भ्याउँदिनँ।
भएछ भन्नु होला, त्यसो होइन, भ्याउँदिनँ।
अनि अघि तपाईँले भनेकै माध्यमबाट चाहिँ तपाईँका फर्ममा भएका पाठा पाठी माउ कसैलाई बोकै चाहिएला छन् भने पाइयो?
हजुर हजुर पाइयो। माउ चाहिँ अब खासै म दिने गरेको छैन, अब पाठा पाठी नै हो मैले दिने चाहिँ होइन,
हजुर, बोका पाठा पाठी तपाईँकहाँबाट जान्छ।
पाठी हजुर जान्छ,
चाहियो र तपाईँकामा छन् भने जहाँबाट आए पनि सम्पर्क गर्नुहोस्।
जहाँबाट आए पनि पाइयो, गर्नु पाइयो।
पहिला फोन अनि म्यासेज चाहिँ गर्नुहोस् है, भरे म यहाँ मेरामा नहोला नि, तपाईँ निकै टाढाबाट आएको हुनुहोला अनि फेरि फर्किनु पर्दा।
त्यो चाहिँ अब त्यो अस्तिको भिडियोहरू हेरेर चाहिँ अहिले चाहिँ नआउनु होला फेरि।
अस्तिका भिडियोमा भएका सकिए।
सकियो अब तपाईँको, अब अहिलेका भिडियोमा जे छन् त्यही मात्रै छन् सर,
अस्तिको भिडियोबाट तपाईँले लिने भनेको फोन नम्बर मात्रै हो।
मात्रै हो। अनि त्यो लिने फोन नम्बर अनि त्यहाँदेखि गुणस्तर कस्तो रहेछ भनेर चिन्ने चाहिँ हो।
मैले सोध्नु अनि त्यसमा त दाना घोल्दै गरेको पनि छ।
सबै छ सर।
डिली सरको त्यो भिडियो हेर्नुभयो भने पनि तपाईँले दानाका निकै प्रकृति थाहा पाउनुहुन्छ,
बाख्रा कसरी पाल्ने भन्ने कुरा आदि उदी कुरा थाहा हुन्छ, थाहा हुन्छ।
थाहा हुन्छ। आजको अस्तिको गर्दा त तपाईँहरूलाई धेरै कुरा ज्ञान हुँदै जान्छ।
धेरै त लगभग तपाईँको 80-85% जति थाहा हुन जान्छ।
अन्तिममा मैले सोध्न छुटाएका सरलाई भन्न मन लागेका कुरा जोडौँ।
अब मैले भन्नै पर्दा चाहिँ के छ भनेदेखि तपाईँको अब गर्न खोज्ने नयाँ किसानहरूले चाहिँ अब त्यसरी गर्ने भयो भने चाहिँ अब मलाई फोन गरेर सोध्नु होइन, अब मैले जानेको कुराहरू सबैलाई सेयर गरिदिन्छु, अब नजानेको कुराहरू पनि अब सिकाउँला।
हो हो हो,
अनि त्यहाँदेखि अब के छ भनेदेखि बाख्रा नै अब अरू पेसाभन्दा चाहिँ होइन, अब बाख्रै पाल्न लेबर काम गर्नुभन्दा चाहिँ बाख्रै पाल्न सजिलो।
होइन सिधा सिधी भनिदिनु न, 40-50 हजार कमाउने हो र अलि धैर्य गर्ने हो भने चाहिँ बाख्रामा ठिकै छ है भन्नु न।
बाख्रामा धेरै राम्रो छ, धेरै राम्रो छ। अब
दाजुभाइको मेहनतले 50-50 हजार रुपियाँ हराएको छैन नि हो, होइन?
होइन अहिलेसम्म त चलिराखेको छ, अब चल्छ नै, अब छोडेपछि नचल्ने हो होइन।
तर छोड्दिनँ।
अब कहाँ छोड्ने त कुरै आउँदैन सर, अब भए जति कमाएको जति अहिलेसम्म कमाएको यहीँ डुबाएको छ होइन, अब छोड्ने कुरै आउँदैन।
खोरै दिगो बनाउनु भएको छ, आफूले पाल्छु भनिन्जेलसम्म थाम्छ यसले।
दिगो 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 यसले थाम्छ सर, थाम्छ। अब मेरो 45 वर्षको उमेर भयो, अब 15 वर्ष त त्यसै थाम्छ नि सर यसले।
तर तपाईँले 15 वर्षमा चाहिँ बाख्रा छोड्नुहुन्न, मलाई जहाँसम्म लाग्छ।
अब मेरो टार्गेट चाहिँ त्यसो छ, त्यहाँदेखि उता कति जान्छ।
निकै मिठो कुराकानी भयो सर। हजुर, तपाईँहरू जस्ता किसानलाई बेला बेला हामी किन देखाउन खोज्छौँ, दिल्ली सर म आउँछु है आज पनि भन्छु, किनभने तपाईँहरू यो देशको रियल मान्छे हो क्या।
हजुर हजुर। होइन, हामी त अब तपाईँको देशमै बसेर केही गर्नुपर्छ भन्ने मान्छे हामी।
रियल मान्छेले देशलाई दिएको रियल कुराले देशको विकास हुन्छ।
विकास हुन्छ सर।
त्यसो हुँदाखेरि हामी चाहिँ तपाईँहरूलाई झम्टी झम्टी आउँछौँ क्या।
होइन, किनभनेदेखि चाहिँ हामी जस्तै युवाले चाहिँ उत्पादन गरियो भने भारतबाट गाडीका गाडी आउने खसी बोका, चाइनाबाट आउने खसी बोका, यो त तपाईँको यहाँ त नपुग भएर आएका छ नि त।
हो हो,
हाम्रै देशमा पुगेर चाहिँ बाहिर पठाउनु पऱ्यो क्या हामीले चाहिँ।
त्यसो गर्दा कति खुसी हुन्छ होइन।
त्यसो गरेपछि देशलाई नै आर्थिक भयो नि त।
यही बोयरको कुरा गर्दा बाहिरी जात हो यो,
बाहिरी जात यो त हामीले नेपालमा उत्पादन गरेको चिज होइन,
अर्कैको देशको सामान ल्याएर पनि यहाँ यसो हुँदैछ अनि हामी पनि गरेर पठाउन सकियो भने होइन।
ल्याएर उत्पादन पठाउन सकिन्छ।
राज्यले अहिले हेर्छ कि हेर्दैन त्यो एउटा पाटो रह्यो,
होइन, अब राज्यले पनि के चाहिँ हेरोस् त, अब राज्य नै लातालिङ्गा छ होइन, लातालिङ्गा छ।
कतिलाई हेरोस्, लथालिङ्ग छ। तपाईँ आफैमा चाहिँ ठ्याक्कै सक्षम म गर्छु है भनेर मात्रै कृषि थाल्नुहोस्, राज्यको भर परेर कृषि नथाल्नुहोस्,
नथाल्नुहोस् नथाल्नुहोस्, अरूको भर परेर चाहिँ नथाल्नुहोस्, किनभने आफै गर्छु भनेर मात्रै थाल्नुहोस्, नभएदेखि काम छैन। अरूको भर पर्नुभयो भने तपाईँ डुब्नुभयो, डुब्नुभयो।
डुब्नुभयो। खोरको संरचनामा कति खर्च लाग्यो, बाँकी के के भयो, बाख्रा कहिले बढ्छन् कहिले घट्छन् भन्ने अगाडिका भिडियोमा पनि भनिएको छ। सबै कुरो दोहोरो दोहोरो नगरौँ, आज चाहिँ छुट्नुपर्छ होला।
भनेको छ,
समय र संवादका लागि दिल्ली सरलाई तपाईँकै बाख्राको फर्मबाट बिदा माग्ने बेला भयो।
ल त तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। फेरि पनि आएर मेरो चाहिँ तपाईँको यो बाख्रा फार्ममा आएर चाहिँ होइन, यहाँ भएका कुराहरू चाहिँ सबै चाहिँ अब यो सामाजिक सञ्जालमा चाहिँ तपाईँले पुर्याइदिनुको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।